सिकाइलाई प्रभाव पार्ने तत्त्व सिकाइको स्थानान्तरण भनेर पढ्छौँ। सिकाइको स्थानान्तरणले पनि प्रभाव पार्छ। अब यसमा हामीहरूले सिकाइको स्थानान्तरण भनेको के त? कुनै एउटा परिस्थितिमा सिकेका ज्ञान, सिप र धारणालाई अर्को भिन्न परिस्थितिमा उपयोग गर्न सक्ने क्षमतालाई हामी सिकाइको स्थानान्तरण भन्छौँ। कुनै एउटा परिस्थितिमा सिकेको ज्ञान, सिप, धारणालाई अर्को भिन्न परिस्थितिमा प्रयोगमा ल्याउन सक्ने क्षमतालाई सिकाइको स्थानान्तरण भन्दछौँ। त्यो भनेको तपाईँले कुनै एउटा ठाउँमा सिक्नु, जस्तो सिरामा सिकेको कुरा काठमाडौँमा प्रयोग गर्नु सिकाइको स्थानान्तरण होइन। तपाईँले सिरामा क ख ग घ एबिसिडी सिक्नुभयो र त्यही कुरा काठमाडौँमा आएर गर्नु सिकाइको स्थानान्तरण होइन। बरु के हो भने तपाईँले क ख ग घ सिक्नुभयो, वर्ण चिनारी गर्नुभयो, त्यसको आधारमा यदि तपाईँ शब्द निर्माण गर्ने समस्या समाधान गर्नुहुन्छ, शब्द निर्माण गर्न सक्षम बन्नुहुन्छ भने त्यो चाहिँ सिकाइको स्थानान्तरण हो। यो कुरा हामीहरूले बिर्सिनु हुँदैन है। भन्नुको मतलब एउटा परिस्थितिमा सिकेका ज्ञान, सिप र धारणालाई अर्को भिन्न परिस्थितिमा उपयोग गर्न सक्ने क्षमता नै यहाँनिर सिकाइको स्थानान्तरण हो, अरू होइन। अब यति भनिसकेपछि त हामीले पक्कै पनि यसमा केही कुराहरू बुझ्यौँ होला जस्तो लाग्छ, ध्यान दिनु होला। अनि अर्को कुरा के हो भने कुनै पनि समस्या समाधान गर्नको लागि तपाईँले जुन क्षमता प्रदर्शन गर्नुहुन्छ त्यो नै वास्तवमा सिकाइको स्थानान्तरण। किनभने पहिलेको सिकाइ विगतको सिकाइ बिना त्यो हुँदैन। अर्थात् पहिले कुनै पनि ज्ञान, सिप र धारणा नसिकिकन पछिल्लो सिकाइ हुँदैन। त यहाँनिर के बुझ्नु पर्यो भने एउटा स्थितिमा सिकेका जे सिकाइ छ त्यसले पछिल्लो परिस्थितिमा पनि सहयोग पुर्याउँछ भने त्यो सिकाइको स्थानान्तरण हो। अब यहाँनिर अरू त केही पनि होइन, सिकाइको स्थानान्तरण मूलत तीनटा तरिकाबाट हुन्छ। एउटा तलबाट माथि जाने, जसलाई हामी लम्बीय तरिका भन्छौँ। अर्को तेर्सो हिँड्ने, एउटै श्रेणीमा हेर्ने, त्यो समतलीय भन्छौँ। अर्को दुई पक्षीय भनेर भन्छौँ। अब यहाँनिर थोरै हामीहरूले कुरा बुझौँ। क्षितिजीय अथवा के अरे लम्बीय भनेको के त? कक्षा 2 मा सिकेको ज्ञान सिप धारणाले कक्षा 3 सिक्नलाई सजिलो हुनु लम्बीय हो। वर्ण चिनारी गरेको बालकले वाक्य शब्द बनाउने कुराहरू लम्बीय हो। कक्षा 2 मा नेपाली विषय पढेको बालबालिकालाई कक्षा 3 मा नेपाली सिक्न सजिलो हुनु त्यो पनि लम्बीय हो। कक्षा 4 मा सिकेको कुराले कक्षा 5 पढ्न सजिलो हुनु त्यो पनि लम्बीय हो। अब समतलीय वा क्षितिजीय भनेको चाहिँ कक्षा 2 को नेपाली विषय सिक्दा गणित विषय सिक्न सजिलो हुनु समतलीय। कक्षा 2 कै एउटा कुनै ए भन्ने विद्यार्थीले कक्षा 2 कै अर्को बी भन्ने विद्यार्थीलाई सिकाउनु त्यो पनि समतलीय हो, होरिजेन्टल क्षितिजीय हो। तर द्विपक्षीय भनेको चाहिँ कक्षा 2 कै नेपालीले गणित विषय सिक्न मद्दत हुनु, गणितले फेरि नेपाली सिक्न पनि मद्दत गर्नु, अर्थात् दुवै विषयले दुवैलाई सिक्न सघाउ पुर्याउने अवस्था चाहिँ द्विपक्षीय। कक्षा 1 ले 2 लाई सिकाउनु, कक्षा 2 ले 1 लाई सिकाउनु, त्यो स्थिति द्विपक्षीय। जस्तो रिनाजीले प्रतिमाजीलाई सिकाउनु, प्रतिमाजीले पनि रिनाजीलाई सिकाउनु द्विपक्षीय। मैले तपाईँलाई सिकाउनु लम्बिए, तपाईँले पनि मलाई सिकाउनु भयो भने द्विपक्षीय। अहिले अब तपाईँ विद्यार्थीहरू एकले अर्कालाई सिकाउनु समतलीय, तर तपाईँहरू दुवैले दुवैलाई सिकाउने स्थिति बन्नु द्विपक्षीय। यहाँ हामी झुकिँदैनौँ। अब यति भनिसकेपछि लम्बीय भनेको के रहेछ? तल्लो ज्ञान सिप धारणाले माथिल्लो ज्ञान सिप धारणा सिक्न मद्दत गर्नुलाई लम्बिए भन्यौँ। एउटै समान स्तरमा एउटा पक्षले अर्को पक्षलाई सिकाउनु, सहयोग पुर्याउनु, कुनै कार्य गर्न सहज हुनु, त्यो समतलीय हो। मैले उदाहरण दिएँ, जस्तै कक्षा 2 मा नेपाली पढ्यो, नेपाली पढ्दा शब्द निर्माण गरियो, 1 2 3 4 शब्द निर्माण गरियो। त गणित सिक्दा 1 2 3 4 अङ्कलाई 1 2 3 गरेर अक्षरमा लेख्न सक्ने क्षमतालाई यहाँनिर समतलीय स्थानान्तरण भनियो। एउटा विषयले अर्को विषयलाई सिकायो एउटै कक्षा, तर नेपालीले कक्षा 2 को नेपालीले कक्षा 3 को नेपाली वा गणित सिक्न मद्दत गर्छ भने त्यो चाहिँ फेरि लम्बियो। त्यही भएर यसमा झुकिनु भएन। अब यति कुरा गरिसकेपछि हामी दुई चारवटा कुरा गरौँ। तपाईँले यहाँनिर आउँदाखेरि अर्को दुईटा कुरा गरौँ। जस्तो मानिलिउँ शिक्षाशास्त्र पढ्न जानेको मान्छेले बीएडमा शिक्षाशास्त्र पढेको मान्छेले ब्याचलरकै कमर्स पढ्नु समतलीय हो, किनभने लेभल एउटै छ, लेभल एउटै छ। लेभल फरक पर्यो भने लम्बिए, लेभल फरक परेन भने समतलीय। अब दुवैले दुवैलाई सिकाउने स्थिति चाहिँ दुई पक्ष, यसमा हामी झुक्किनु पर्ने कुरा छैन। अब यो हिसाबले हेर्दाखेरि सिकाइ स्थानान्तरण चाहिँ मूलत तीन किसिमबाट हुन्छ। अर्को हिसाबले हेर्दाखेरि यो पफिन बर्गरले भनेका छन्, यिनले चाहिँ तीन किसिमको भन्छन्, एउटा सकारात्मक, अर्को नकारात्मक र शून्य। यो तीन किसिमको स्थानान्तरणको कुरा यिनले गर्छ। सकारात्मक स्थानान्तरण भनेको मूलत पहिले सिकेको ज्ञान सिप धारणाले पछि सिक्न सजिलो हुनु, मद्दत गर्नु, सघाउ पुर्याउनु, ती सबै सकारात्मक हुन्। जस्तै क ख ग घ सिकेको मान्छेलाई शब्द निर्माण गर्न सजिलो हुनु सिकाइको सकारात्मक स्थानान्तरण हो। घरमा के विद्यालयमा निवेदन लेख्न जानेको बालकले कार्यालयमा गएर आफ्नो निवेदन लेखेर पेश गर्ने क्षमता सिकाइको सकारात्मक स्थानान्तरण हो। के अरे विद्यालयमा भौचर भर्न जानेको विद्यार्थीले ब्याङ्कमा जाँदाखेरि ब्याङ्क भौचर भर्न सक्ने क्षमता, त्यो पनि सिकाइको सकारात्मक स्थानान्तरण हो। पहिले साइकल सिकेको बालकले व्यक्तिले मोटरसाइकल चलाउनु सिकाइको सकारात्मक स्थानान्तरण हो। त अब यहाँनिर हामीले हेर्नुपर्ने कुरा के हो त भन्दा समान तत्त्व छ कि छैन। समान तत्त्व छ भने सिकाइमा सकारात्मक स्थानान्तरण हुन्छ। उदाहरणको लागि तपाईँ काठमाडौँमा गाडी चलाउन जानेको मान्छे भारतको कुनै सहरमा गाडी चलाउनुहुन्छ भने त्यो पनि सिकाइको सकारात्मक स्थानान्तरण। कारण किन? त्यहाँ समान तत्त्व के छ त? ट्राफिक नियम एउटै छ। त्यस्तै साइकल चलाउन जानेको मान्छेलाई मोटरसाइकल चलाउन सजिलो हुनु कसरी सकारात्मक हो त? त्यहाँ पनि समान तत्त्व छ। समान तत्त्व के हो? दुई पाङ्ग्रालाई सन्तुलनमा कायम राख्नु। साइकल पनि दुई पाङ्ग्रे, मोटरसाइकल पनि दुई पाङ्ग्रे, र त्यो दुई पाङ्ग्रे साधनलाई सन्तुलन कायम गर्नु उस्तै हो। साइकलमा सन्तुलन कायम गर्न जानेको मान्छेले मोटरसाइकलमा पनि सन्तुलन कायम गर्न जान्दछ, त्यही भएर त्यो सकारात्मक स्थानान्तरण। अब यहाँ अर्को कुरा गरौँ, नेपाली भाषा जानेको व्यक्तिलाई हिन्दी भाषा सिक्न सजिलो हुनु, त्यो पनि सकारात्मक हो। किन त भन्दा त्यहाँनिर समान तत्त्व के छ त? दुवै देवनागरी लिपिमा प्रयोग गरेको छ। त्यस्तै नेपाली भाषा जानेको मान्छेले संस्कृत पढ्न सक्नु, त्यहाँ पनि समान तत्त्व भनेको देवनागरी लिपिको प्रयोग छ। तर अब यहाँनिर हामीले अर्को कुरा गरौँ, नकारात्मक स्थानान्तरण भनेको चाहिँ पहिले सिकेको ज्ञान सिप र धारणाले पछि सिक्ने विषयवस्तु ज्ञान सिप धारणामा यदि बाधा उत्पन्न गर्छ, अवरोध सिर्जना गर्छ भने त्यस्तो सिकाइलाई हामी नकारात्मक स्थानान्तरण भन्दछौँ।
उदाहरणको लागि साइकल चलाउन जानेको मान्छेले रिक्सा चलाउनु सिकाइको नकारात्मक स्थानान्तरण हो। नेपालमा गाडी कुदाउन जानेको मान्छेले अमेरिकामा गाडी कुदाउनु नकारात्मक स्थानान्तरण हो। नकारात्मक स्थानान्तरण त्यति बेला हुन्छ जति बेला समान तत्त्वको अनुपस्थिति हुन्छ वा असमान तत्त्वको उपस्थिति हुन्छ। समान तत्त्व हुँदासम्म सकारात्मक स्थानान्तरण, असमान तत्त्व हुने बित्तिकै नकारात्मक स्थानान्तरण। अब हेर्नुहोस् त, यहीँनिर कुरा गरौँ। अङ्ग्रेजीमा टाइप गर्न सिकेको व्यक्तिलाई नेपाली भाषामा टाइप गर्न लगाउनु सिकाइको नकारात्मक स्थानान्तरण हो, किनभने त्यहाँ असमान तत्त्वको उपस्थिति छ। जस्तै त्यहाँनिर आधा अक्षर छन्, ह्रस्व दीर्घ छ, आकार इकार छ, जुन अङ्ग्रेजी वर्णमा छैन र धेरै जसो सिफ्ट कीको प्रयोग गर्नुपर्ने हुन्छ, जुन अङ्ग्रेजी अक्षर टाइप गर्दा गर्नु पर्दैन। त्यही भएर नेपाली वा अङ्ग्रेजी टाइप गर्न जानेको मान्छेले नेपाली वा अङ्ग्रेजी, नेपाली टाइप गर्न जानेकोले अङ्ग्रेजी गर्नु, अङ्ग्रेजी टाइप गर्न जानेकोले नेपाली गर्नु, ती दुवै सिकाइका नकारात्मक स्थानान्तरण। अब यहाँनिर अर्को कुरा गरौँ। काठमाडौँमा गाडी चलाउन जानेको मान्छेलाई के अरे न्युयोर्कमा गाडी चलाउन लगाउनु, त्यो पनि सिकाइको नकारात्मक स्थानान्तरण हो, किनभने ट्राफिक नियम फरक हुन्छ। अब सजिलो तरिकामा भन्छु, तपाईँले क ख ग घ ए बी सी डी 1 2 3 4 गरेर पढ्न बानी हुनुभयो, कताबाट? देब्रेबाट दाहिनेतिर, बायाँबाट दायाँतिर। तर अब तपाईँलाई सरले के भन्नुभयो भने ल उल्टो तर्फबाट पढ त, 100 99 98 97 भन्दै पढ त भनेर भनियो भने त्यो सिकाइको नकारात्मक स्थानान्तरण, किनभने त्यहाँ पटक पटक अवरोध आउँछ। त्यस्तै कक्षा 4 को विद्यार्थीलाई शिक्षकले के पढाउनु भयो भने 5लाई 5ले भाग गर्नुहोस्, 6लाई 6ले भाग गर्नुहोस्, अथवा जुन अङ्कलाई जुन अङ्कले त्यति नै अङ्कले भाग गरियो भने त्यसको भागफल 1 हुन्छ भनेर सिकाइयो। र त्यस अवस्थामा वार्षिक परीक्षा लिँदा यदि 0 भागा 0 गर्दा कुनै विद्यार्थीले 1 उत्तर लेख्छ भने त्यो व्यवहार सिकाइको नकारात्मक स्थानान्तरण हो। त्यस्तै शिक्षकले के भन्यो भने कुनै पनि शब्दको अन्तिममा इ आउँछ र त्यसमा यस थपिन्छ भने त्यो बहुवचन हुन्छ भनेर सिकाइयो। जस्तो हाउसको बहुवचन हाउस, हाउसेस, ब्लाउजको ब्लाउसेस भनेर सिकाइयो, किनभने ईमा यस थपिदिएपछि बहुवचन हुन्छ। अब माउस दियो परीक्षा र विद्यार्थीले माउसमा यस थप्छ भने त्यो व्यवहार के हो त? सिकाइको नकारात्मक स्थानान्तरण। यस्ता उदाहरण तपाईँलाई सोध्छ है, यहाँ तपाईँलाई सोध्ने नै त्यस्तै हो, सकारात्मक र नकारात्मक। केही उदाहरणहरू मैले तपाईँलाई यहाँ प्रस्तुत गरेँ। अब जस्तो यहाँ तपाईँलाई दिएको छ, यहाँ केही भन्न सकिन्छ। अब सिकाइको शून्य स्थानान्तरण भने चाहिँ कस्तो नि? शून्य स्थानान्तरण भनेको पहिले सिकेको कुनै पनि ज्ञान सिप धारणाले पछि सिक्ने ज्ञान सिप धारणामा कुनै प्रभाव पार्दैन, बाधा पनि पार्दैन, सघाउ पनि पुर्याउँदैन। त्यस्तो अवस्थालाई हामी यहाँनिर सिकाइको शून्य स्थानान्तरण भन्दछौँ। जस्तो क्रिकेटमा बलिङ गर्न खप्पिस खेलाडीलाई ब्याटिङ गर्न लगाउनु सिकाइको शून्य स्थानान्तरण, त्यहाँ सघाउ पनि पुर्याउँदैन, अवरोध पनि सिर्जना गर्दैन। त्यस्तै फुटबल खेलाडीलाई भलिबल खेल्न लगाउनु त्यो पनि शून्य स्थानान्तरण हो। तर दौडिन जानेको खेलाडीलाई फुटबल खेलाउनु त्यहाँ चाहिँ सकारात्मक स्थानान्तरण हुन्छ। तपाईँले यस्तो प्रश्नहरू यहाँ सोधिन सक्छ, यो कुरा चाहिँ ख्याल गर्नु। त्यस्तै इतिहास पढेको व्यक्तिले कम्प्युटर सिक्न खोज्यो, त्यसलाई के असर गर्छ? केही पनि गर्दैन। यति कुरा मैले तपाईँहरूलाई यहाँ भने।
धेरै साथीहरूले हात उठाउनु भयो, के भयो यस्तो? रूपकजी के सोध्न आँट्नुभयो? रूपकजी, रूपक विकजी।
सर नमस्कार।
नमस्कार।
त्यो मैले के सर, यो जस्तै यो माउसको बहुवचन सोद्धा थियो यास लगाउनु भन्नुभयो नि, अनि त्यो चाहिँ कसरी नकारात्मक भयो अलिक बुझेन क्या सर, एकचोटि बुझाइदिनु न।
नाइ, माउसको बहुवचन के हुन्छ?
त्यो माउसेस भयो त नि यास थप्ने भनेर सिकायो माथिबाट नै होइन?
नाइ नाइ, त्यो त कसरी हुन्छ त? माउस सबैको त्यस्तो हुँदैन नि, त्यो त अपवाद हुन्छ। माइस हुन्छ, MICE। माउसको बहुवचन लेख्नु पर्यो भने माइस हुन्छ के, MICE।
ए ए ए
तर इएस थपिदियो उसले, त्यही भएर त्यो चाहिँ के भयो त अब?
ए
जस्तो एकले एकलाई भाग गर्दा एक आउँछ, पाँचले पाँचलाई भाग गर्दा एक आउँछ, एक लाखले एक लाखलाई भाग गरेर एक आउँछ।
नकारात्मक। हजुर।
त शून्यले शून्यलाई भाग गर्दा पनि एक आउनु पर्ने होइन र?
हजुर।
आउँछ त? आउँदैन नि।
आउँदैन।
त्यहाँ शून्य लेख्यौ भने सिकाइको सकारात्मक स्थानान्तरण भयो, तर त्यहाँ एक लेख्यौ भने त्यो के भयो?
हजुर,
नकारात्मक स्थानान्तरण भयो, होइन र?
बुझेँ सर, बुझेँ सर, बुझेँ बुझेँ।
मुनाजी के सोध्न आँट्नुभयो?
सर नमस्कार।
नमस्कार।
सर यो द्विपक्षीय भनेको चाहिँ जस्तै अब 7 कक्षाको विज्ञान विषयले गणितको विषयलाई चाहिँ सहयोग गर्छ भन्नुभएको हजुरले होइन सर? अनि यो सर यो क्षितिजेमा पनि फेरि त्यस्तै कक्षा 7 को विज्ञान विषयले अरू विषयलाई सहयोग गर्छ भनेको छ सर। अनि यो दुईटा बिचको फरक चाहिँ के होला सर? म त यो कस्तो कन्फ्युज भयो जस्तो भयो कि।
तपाईँले मलाई सिकाउनु, मैले तपाईँलाई सिकाएँ। तपाईँले मलाई आइसिटी सिकाउनु भयो, मैले तपाईँलाई जीके सिकाएँ।
हजुर। हजुर।
यो कस्तो खालको स्थानान्तरण भयो त?
द्विपक्षीय।
द्विपक्षीय भयो।
हजुर।
मैले तपाईँलाई मात्रै सिकाएँ, मैले तपाईँलाई सिकाएँ, तपाईँले मलाई सिकाउनु भएको छैन, त्यो के भयो?
हजुर। ए सर ल बुझेँ सर, अहिले द्विपक्षीय हो।
त्यो
ए सर क्षितिजे।
चाहिँ लम्बिए, त्यो लम्बिए भयो।
सर मैले यो क्षितिजेको सोधेँ सर हजुरलाई, यो क्षितिजे छ नि होरिजेन्टलको।
अब त्यही त म भन्दैछु, एकछिन त सुन्नुहोस् न त, एकछिन त सुन्नुहोस्।
हजुर।
अब तपाईँले अहिले यहाँ पढ्दै गरेका दिपेन्द्र बोहरालाई सिकाउनु भयो, टिपी काफ्लेलाई सिकाउनु भयो, अथवा अरू कुनै सहकर्मी साथीलाई सिकाउनु भयो, त्यो चाहिँ के हो त?
त्यो त लम्बे भयो सर।
समतलीय भयो। तपाईँ आफूभन्दा ठुलालाई सिकाउनु भयो भने लम्बिए भयो। तपाईँ समानका, तपाईँ सरहका मान्छेलाई सिकाउनु भयो भने के हुन्छ?
ए द्विपक्षीय।
समतलीय हुन्छ। समतलीय हुन्छ। दुई पक्षीय हुन त दुईजनाले दुईजनालाई सिकाउनु परेन।
ए
तपाईँ अलिकति पहिला ध्यान दिएर चाहिँ बुझ्नु पर्यो नि। मैले के भन्दैछु भने मैले तपाईँलाई सिकाउने कुरा मात्रै भयो भने लम्बिए भयो,
हजुर। हजुर।
ध्यान दिनुहोस् है। अथवा तपाईँले मलाई सिकाउनु भयो, त्यति मात्रै गर्नुभयो, मैले केही गरेको छुइनँ, त्यो पनि लम्बिए भयो।
हजुर। हजुर।
अब तपाईँसँगै अहिले यहाँ पढ्दै गरेका, यहाँ तपाईँसँग पढ्दै गरेका अरू साथीहरूलाई तपाईँले सिकाउनु भयो भने समतलीय भयो।
हजुर।
र तपाईँसँग पढ्दै गरेका साथीले पनि तपाईँलाई सिकाउने गरे भने द्विपक्षीय भयो।
द्विपक्षीय। ए बुझेँ सर, बुझेँ।
समतलीय हुनलाई एउटै लेभल हुनुपर्छ। कक्षा 2 कै एउटा विद्यार्थीले कक्षा 2 कै अर्को विद्यार्थीलाई सिकाउने व्यवहार समतलीय, तर कक्षा 2 को विद्यार्थीले कक्षा 3 लाई सिकाउँछ भने लेभल फरक पर्यो नि त।
हजुर। हजुर।
अब त्यस्तो चाहिँ लम्बिए।
हजुर।
अब कक्षा 1 को राम भन्ने मान्छेले श्याम भन्ने मान्छेलाई सिकायो र कक्षा 1 कै श्याम भन्नेले फेरि रामलाई पनि सिकाउँछ भने त्यो चाहिँ के भयो?
द्विपक्षीय।
हो, त्यति त हो कुरा।
बुझेँ सर, हस् धन्यवाद सर।
दिपेन्द्रजी के भयो?
सर नमस्ते।
नमस्कार।
त्यो सर के भन्छ, नेपालमा ड्राइभिङ सिकेकोलाई भारतमा चाहिँ सकारात्मक अनि अमेरिकामा चाहिँ नकारात्मक, त्यो बुझिएन सर।
समान तत्व र असमान तत्त्वको उपस्थिति हेर्नुहोस् न। इन्डियामा पनि left hand driving traffic rule छ, अमेरिकामा राइट ह्यान्डेड ड्राइभिङ रुल छ। नियम फरक पर्यो नि त, ट्राफिक नियम।
ए ए अँ,
जस्तो तपाईँ अहिले काठमाडौँमा बाटोमा हिँड्दा बाटोको कुन भागबाट हिँड्नुहुन्छ?
बायाँपट्टि सर।
हो, अब तपाईँ अमेरिकामा जानुभयो भने कताबाट हिँड्नु पर्यो? दायाँपट्टिबाट। त बायाँपट्टि हिँड्न बानी भएको मान्छे दायाँपट्टि हिँड्दा झुकिन्छ कि झुकिँदैन?
दायाँपट्टि हजुर हजुर। झुक्किन्छ सर।
त्यो चाहिँ के भयो?
नकारात्मक स्थान।
तपाईँ अहिले कुन हातले लेख्नुहुन्छ?
म राइट ह्यान्डेड।
हो, अब तपाईँलाई मैले देब्रे हातले लेख्नुहोस् भने त्यो के हुन्छ?
नकारात्मक स्थान।
बाधा उत्पन्न भयो नि त।
हजुर।
हो, त्यसलाई के भन्यो अब?
ए नगा त्यो बुझिया थिएन सर, उता अमेरिकामा गएर राइट ह्यान्डेड हुने रहेछ।
हस्, अब जस्तो तपाईँले नेपाली भाषा सिक्नु भएको छ, चाइनिज भाषा सिक्नु पर्यो भने त्यो सकारात्मक कि नकारात्मक?
Thank you sir. हजुर। नकारात्मक भयो नि।
जापानिज सिक्नु पर्यो भने?
त्यो पनि नकारात्मक भयो सर।
किनभने लिपि मिल्दैन, समान तत्त्व छैन।
हजुर। हजुर।
कुरा बुझ्यो कि नै?
बुझ्यो सर, बुझ्यो।
र टिपी काफले के पर्यो?
सर नमस्कार।
नमस्कार।
सर, यो सिकाइको स्थानान्तरणको प्रकार भन्यो भनेदेखि चाहिँ हामीले स्थानान्तरण हुने दिशाको आधारमा भन्यो भने 3 अनि प्रयोग हुने आधारमा भन्यो भने 3 भन्नु पर्यो होइन सर?
हो हो।
त्यति नै हो सर, अरू खास। हस्।
राजेश लोधजी।
सर नमस्कार।
नमस्कार।
सर, यो चाहिँ जस्तै बायाँ हातले लेख्न जानेको विद्यार्थीलाई बायाँ हातले यदि त्यसले लेख्न सक्यो भने त सर त्यो कुनमा जान्छ सर? बायाँ हातले जाने बायाँबाट पनि लेख्न सक्यो।
कस्तो कुनमा जान्छ? त दुवै हातले लेख्यो भने त सकारात्मकै भइहाल्यो नि, त्यो त हुँदै हुँदैन नि। त्यहाँनिर के हुन्छ भने कसै कसैमा अपवादमा हुने मात्रै हो, नभए अवरोध त अप्ठ्यारो महसुस गरिहाल्छ नि। अप्ठ्यारो महसुस गर्नु जति सबै नकारात्मक स्थानान्तरण, सजिलो महसुस गर्नु जति सकारात्मक स्थानान्तरण। अब कतिपय प्रश्नको त उत्तरै त्यही हुन्छ। जस्तै साइकल कुदाउन जानेको व्यक्तिले रिक्सा कुदाउनु नकारात्मक स्थानान्तरण भन्यौँ, तर प्रश्नमा कसरी सोध्यो भने साइकल कुदाउन जानेको व्यक्तिलाई रिक्सा चलाउन सजिलो हुने व्यवहार सिकाइको कस्तो स्थानान्तरण भनौँ भने त्यहाँनिर नकारात्मक स्थानान्तरण भन्न पाइयो त? पाइएन। त्यहाँ के भन्नु पर्यो?
चाहिएन सर।
सकारात्मक नै भन्नु पर्यो। किन? त्यहाँनिर सघाउ पुर्याउँछ, सहयोग गर्दछ भनेर प्रष्टै प्रश्नमै भनेको छ। त प्रश्नमै उत्तर दिइसकेपछि हामीले त सोच्नै परेन नि।
हजुर हजुर सर। अनि सर यो क्षितिजीय र समतलीय एकै हो सर?
है लोधजी। हजुर
क्षितिजीय र समतलीय एकै हो सर?
हो।
हस् त सर।
अञ्जना पाण्डेजी।
गुरु नमस्कार।
नमस्कार।
मैले चाहिँ के सोध्न खोजेको भने जस्तो ढोलक बजाउने व्यक्तिले यदि हार्मोनियम बजाउन सक्यो भने त्यसलाई चाहिँ सिकाइको कस्तो स्थानान्तरण भन्न सकिन्छ होला गुरु?
सकारात्मक।
हस्, धन्यवाद।
कृष्ण सुवेदीजी।
सर नमस्कार।
नमस्कार।
सर मलाई आज त अलिअलि बुझिराखेको छ। हिजोको कुरा मैले एउटा सोधेँ, पछि गर्ल भन्नुभयो, पछि केही उ भएन। यो जुन सिकाइ विभेदीकरण छ नि सर।
सिकाइको विभेदीकरण छैन।
हजुर,
उद्दीपक विभेदीकरण, उद्दीपक सामान्यकरण, सिकाइको सामान्यकरण।
एउटा उसमा कहाँ क्वेसनमा दिएको थियो सर।
अनि त्यो त उद्दीपक विभेदीकरणको कुरा हो, सिकाइ विभेदीकरण भनेर त्यतिकै अप्सन मात्रै राखिया हो, तपाईँलाई अरू दिएको होइन नि त।
हस् हस्, मैले त्यो बुझेको सर।
त्यस्तो कुरा।
सर नमस्कार।
नमस्कार सर।
मैले एउटा यो अनुरोध गर्न खोजेको, यो हाम्रो यसमा यो अलि सङ्ख्याहरू अटिन छ, त्यो अर्को एउटा आइडी र पासवर्डमा आज जोइन गरेर भोलिबाट एउटा उसमा पठाउँ कि होला सर?
लु न सर, त्यो त हिजै गर्ने भनेको।
हजुर, भोलिबाट चाहिँ म लिङ्क पठाउँछु। अहिले मैले एउटा यो आइडी पासवर्ड क्रिएट गरेको छु नयाँ एउटा छुट्टै।
यसमा सबै साथीहरू अटेनन् आजलाई आइडी पासवर्डमा, छुट्टै आइडी पासवर्डमा, अनि भोलिबाट चाहिँ उहाँहरूलाई सबैलाई म छुट्टै लिङ्क पठाइदिन्छु सबैजनालाई।
हस्।
हुन्छ हजुर, मैले यो स्क्रिनमा यो आइडी पासवर्ड पठाएँ, यसमा चाहिँ सबै सहभागीहरूले जोइन गर्नु पर्यो आजको लागि। अनि भोलिबाट चाहिँ उहाँलाई म लिङ्क पठाइहाल्छु, सबकोमा इमेलमा लिङ्क आउँछ। अनि आजको लागि चाहिँ यसमा जोइन गर्नुपर्ने भयो हजुर। यो आइडी पासवर्ड स्क्रिनमा देखाइएको छ, यसमा जोइन गर्नुपर्ने भयो हजुर।
हुन्छ सर।
889, सबै टिप्दा हुन्छ म भनिदिन्छु, 889 1186 620। नेम टिएससी फर्स्ट भनेको छ, फर्स्ट भनेको 1 ST है, NAME name TSC 1 ST। हस्, यो फर्स्ट लेखेको है, त्यसलाई भनेको फर्स्ट पेपर भन्छ नि, हो त्यस्तो हो है। यसमा जोइन गर्नु होला। यो नाम लेख्दाखेरि तपाईँहरू त्यहाँ क्लिक गरेर त्यो जब तपाईँहरू क्लास के मिटिङ आइडी लेख्नुहुन्छ, त्यो मिटिङ आइडी लेखेपछि त्यसको मुनिपट्टि आफ्नो नाम लेख्ने ठाउँ हुन्छ। अनि आफ्नो नाम लेखेपछि त्यसलाई नेक्स्ट गर्ने, अनि त्यो नेक्स्ट गरिसकेपछि अनि त्यो एकदम ख्याल गर्नुभयो तपाईँहरूले, जस्तो जुम आइडी लेख्नुहुन्छ नि, जुम आइडीको ठ्याक्कै मुनिपट्टि के हुन्छ, त्यहाँनिर आफ्नो नाम लेख्ने ठाउँ आउँछ। अनि त्यो नाम लेखिसकेपछि तपाईँहरूले अनि त्यहाँ त्यसपछि बल्ल नेक्स्ट गर्नुपर्छ है। जुम आइडीको ठ्याक्कै मुनि होला, त्यहाँ नाम लेख्ने ठाउँ हुन्छ है, फेरि नबिर्सिनु होला, फेरि त्यहाँ गुरुले फेरि त्यहाँ रिमुभ गरिदिनुहुन्छ फेरि नाम लेखेन भने।
सर भनेपछि यो लिङ्क अहिलेको लिङ्कमा क्लास हुँदैन होइन?
आजलाई चाहिँ यहाँ साथीहरू अट्नु भएन क्या, त्यही भएर जोडिनुहोस् न, अहिले छलफल गरेर काम लागेन नि हजुर, जोइन गरिहाल्नु पऱ्यो।
हजुर हजुर।
यो आइडीमा जोइन गरिहाल्नुहोस् है छिट्टो।
अनलाइनमा पनि नाम लेख्नु नलेख्ने हुन्छ, आफ्नो नाम त लेख्नु पर्यो नि। अब यहाँ हेर्नु न, ग्यालेक्सी प्राइम 7 फोन चाहिँ यति राम्रो बोकेको छ, ग्यालेक्सी M12, तपाईँ नाम चाहिँ नलेख्ने तपाईँहरूलाई हटाउने हो। यहाँ यसमा माधव सरले भनेर हुँदैन, तपाईँहरूले नाम लेख्नुहोस्, मैले खोजेको त्यति मात्रै, तपाईँ नामबाट आउनुहोस्, नाम लेख्नु। यो सेडेप नेपाल फेरि को हो? यो सेडेप नेपाल मात्रै। तपाईँ यस्तो गरेपछि कसरी हुन्छ त? भिडियो पनि देखाउनु छ, तपाईँहरू आफ्नो नाम चाहिँ लेख्नु न, यसो नगर्नुहोस् है। ल अब हामी यता जान्छौँ। तपाईँहरू जो जो साथीहरू हुनुहुन्छ कम्तीमा आफ्नो नाम लेख्ने ठाउँ छ, त्यो लेख्नु होला। यो सेडेप नेपाल ओ सेडेप नेपाल कसले लेख्नु भएको? यो सेडेप नेपाल ग्यालेक्सी यम यो यस्तो यस्तो चाहिँ हटाउनुहोस् त, यो त अचम्मै भयो त आज। तपाईँहरू नाम नलेखी त हुँदैन, यत्रो विधि यो नाम पनि लेख्न आउँदैन भन्न त लाज हुन्छ। नामै लेख्न नसक्ने हुन्छ त? ल अब मैले त्यतापट्टि लागिनँ, तपाईँहरू हात अहिले नउठाउनु होला, मैले अब क्लास सुरु गर्छु, किनभने पढाइ पनि होइन।
ऋतुजी तपाईँलाई भनेको होइन नि त, तपाईँहरू जसले नाम लेख्नु भएको छ त्यसलाई किन भन्नु र? नाम लेखेको छैन, तपाईँहरू हेर्नुहोस् त स्क्रिन त उसमा सबै के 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 डिभाइस छ, कति लाज मर्नुहुन्छ। अनि तपाईँहरूलाई कसरी विद्यार्थी मान्ने? त्यो त हटाउने नै हो। ल, यहाँनिर हामीहरूले के भन्यौँ भने सिकाइको स्थानान्तरणको कुरा गऱ्यौँ। एउटा परिस्थितिमा सिकेको ज्ञान, सिप र धारणालाई अर्को भिन्न परिस्थितिमा प्रयोग गर्ने जुन क्षमता हामी राख्दछौँ त्यो सिकाइको स्थानान्तरण हो। त्यति कुरा हामीहरूले गऱ्यौँ। अनि त्यसपछि सिकाइको स्थानान्तरण दिशाको आधारमा तीन किसिमले हुन्छ, एउटा लम्बीय, अर्को समतलीय र अर्को चाहिँ के अरे द्विपक्षीय भनेर पढ्यौँ। त्यसपछि हामीहरूले पफिनबर्गका अनुसार सिकाइका तरिका के अरे सिकाइ स्थानान्तरण तीन किसिमले हुन्छ भन्यौँ। त्यो सिकाइ स्थानान्तरण तीन किसिमले हुने कुराको गर्दाखेरि हामीहरूले एउटा सकारात्मक, अर्को नकारात्मक र अर्को शून्य भनेर पढ्यौँ। यहाँ धेरैवटा उदाहरणको कुरा गऱ्यौँ। यदि प्रश्नमा सघाउ पुर्याउँछ, मद्दत गर्छ, सहयोग पुग्छ जस्ता शब्द परेको छ भने त्यो सिधै सकारात्मक स्थानान्तरण होइन, त्यस्तो शब्द छैन, तर समान तत्त्वको उपस्थिति छ भने त्यो पनि सिकाइको सकारात्मक स्थानान्तरण। तर बाधा पुर्याउँछ, अवरोध पुर्याउँछ भन्ने शब्द परेको छ भने नकारात्मक। यदि त्यस्तो शब्द परेको छैन र समान तत्त्वको उपस्थिति पनि छैन भने त्यस्तोलाई हामी नकारात्मक स्थानान्तरण भन्छौँ। अब अर्को केस भनेको पहिले सिकेको ज्ञान सिप धारणाले पछि सिक्ने ज्ञान सिप धारणालाई सहयोग पनि पुर्याउँदैन, अवरोध पनि गर्दैन, कुनै पनि सघाउ या अवरोध नपुर्याउने स्थिति शून्य स्थानान्तरण। त्यही भएर यहाँ हामी झुकिनु हुँदैन है। ल, अब यति भनिसकेपछि मैले अरू कुरा गरिनँ। अब थोरै हामीहरूले यहाँनिर हेर्नु पर्यो सिकाइ स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्व के हो। अब हामीहरूले सिकाइ स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्व जम्मा यहाँ 10वटा लेखेका छौँ। त्यो 10वटा तत्त्व हेर्नुहोस् त। एउटा सिकारुको क्षमता, अर्थपूर्ण सिकाइ, सामान्यीकरण गर्ने क्षमता, अनि अर्को हामीहरूले समान तत्त्वको उपस्थिति, बुझाइको लम्बाइ वा गहिराई, शिक्षण विधि, सिकाइका तौर तरिका, विषयवस्तुको छनौट तथा क्रम, सिकारुको इच्छा र आवश्यकता, यी सबै हुन्। तर यहाँ सोध्ने प्रश्न के हो भने यसरी सोध्यो भने हामी माथिका सबै भन्छौँ, तर सिकाइको स्थानान्तरणलाई प्रभाव पार्ने मुख्य तत्त्व तलका मध्ये कुन हो भनेर सोधो। कमा शिक्षण विधि, खमा विषयवस्तुको छनौट, गमा अर्थपूर्ण सिकाइ, घमा सिकारुको क्षमता। अब यस अवस्थामा हामीले के छान्ने त भन्दा सिकारुको क्षमता। यस अवस्थामा सिकारुको क्षमता भनेर चिन्ह लगाउनु पर्छ, नझुक्किनु होला। सिकाइ स्थानान्तरणलाई प्रभाव पार्ने सबैभन्दा बलशाली, सबभन्दा शक्तिशाली तत्त्व भनेको सिकारुको क्षमता। यो कुरा नबिर्सिनु होला। ल, अब यति भनिसकेपछि सिकाइ स्थानान्तरणका 6वटा सिद्धान्त छ। सिकाइ स्थानान्तरणका ती मध्ये एउटा हो मानसिक अनुशासनको सिद्धान्त, थियरी अफ मेन्टल डिसिप्लिन। यो प्लेटोको अवधारणा हो, ध्यान दिनुहोस् है, यो चाहिँ प्लेटोको अवधारणा हो। यसले के गर्छ भने मस्तिष्कको अभ्यास नै सिकाइको स्थानान्तरणको आधार स्तम्भ हो भन्छ। अर्थात् जति धेरै तपाईँ मस्तिष्कलाई अभ्यास गराउनुहुन्छ त्यति नै धेरै सिकाइ स्थानान्तरण हुन्छ भन्ने धारणा यसले गर्छ। त्यो भनेको तपाईँले जे कुरा सिक्दै हुनुहुन्छ त्यसलाई बारम्बार उपयोगमा ल्याउने गरी मस्तिष्कको अभ्यास गर्ने, परिकल्पना गर्ने, रिकल गर्ने, स्मरण गर्ने जस्ता कार्य गर्नु भनेको मस्तिष्कको अभ्यास हो। जति धेरै अभ्यास बढाइयो त्यति नै धेरै सिकाइको स्थानान्तरण हुन्छ भन्ने अवधारणालाई यहाँनिर मानसिक अनुशासनको सिद्धान्त, औपचारिक स्थानान्तरणको सिद्धान्त पनि भनिन्छ। यो मूलत मस्तिष्क केन्द्रित छ।
अब यति कुरा गरिसकेपछि यसले के भन्छ भने तीक्ष्ण बुद्धि भएको विद्यार्थीले सिकाइ स्थानान्तरण छिटो गर्न सक्छ, प्रभावकारी हुन्छ। कम जान्नेले कम सिकाइको स्थानान्तरण गर्छ र उसको सिकाइ स्थानान्तरण तुलनात्मक रूपमा कमजोर हुन्छ भन्ने धारणा। त यहाँनिर व्यक्तिगत क्षमतालाई हेरियो, त्यो भनेको मानसिक क्षमतालाई, मेन्टल क्यापाबिलिटिजलाई हेरियो। अब दोस्रो समान तत्त्वको सिद्धान्त, यो थोर्नडाइकको अवधारणा हो। तपाईँहरूलाई यहाँ सोध्न सक्छ, मानसिक अनुशासनको सिद्धान्त कोसँग सम्बन्धित छ, समान तत्त्वको सिद्धान्त कोसँग सम्बन्धित छ, यस्ता खालका प्रश्न सोध्न सक्छ। यस बेला हामीहरूले सही जवाफ दिनुपर्ने हुन्छ। अब यहाँनिर समान तत्त्वको सिद्धान्त भन्ने बित्तिकै अघि हामीहरूले हेऱ्यौँ, जस्तो कार चलाउन जानेको मान्छेलाई बस चलाउन सजिलो हुनु, बस चलाउन जानेको मान्छेलाई ट्रक चलाउन सजिलो हुनु, ती सबै समान तत्त्वको सिद्धान्त। त्यस्तै साइकल चलाउन जानेको मान्छेले मोटरसाइकल चलाउनु समान तत्त्वको सिद्धान्त। त्यस्तै नेपाली भाषा जानेको मान्छेले हिन्दी भाषा सिक्नु समान तत्त्वको सिद्धान्त। यहाँ झुकिनु परेन। अब सामान्यीकरणको सिद्धान्त सी जडले गरेका हुन्। यसको अवधारणा यसले के भन्छ भने व्यक्तिले जति धेरै सामान्यीकरण गर्ने क्षमता विकास गर्दछ त्यति नै सिकाइ स्थानान्तरण गर्न सकिन्छ भन्ने अवधारणा। यो सिकाइको सामान्यीकरणसँग सम्बन्धित छ। यो भनेको कस्तो त? सिकाइको सामान्यीकरण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? बुझाइसँग सम्बन्धित कुरा हो। जस्तै घाम पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ भन्ने कुरा सामान्यीकरणको सिद्धान्त हो। मान्छे मरणशील छ भन्नु सामान्यीकरणको सिद्धान्त हो। के अरे पानी उकालोबाट ओह्रालोतिर बग्छ भन्नु सामान्यीकरण हो। यो जति धेरै सामान्यीकरण गर्न सक्यो त्यति नै धेर सिकाइको स्थानान्तरण हुन्छ भन्ने अवधारणा यसमा रहन्छ। अर्को स्थानान्तरणको सिद्धान्त यो गेस्टाल्टवादी धारणा हो र यो प्रत्यक्षीकरणबाट स्थानान्तरण हुन्छ भन्छ। यो भनेको प्याटर्न वा ढाँचा, त्यो हेरिन्छ। ध्यान दिनु होला। जस्तो यहाँनिर भन्न खोजेको के हो भने यदि कुनै वस्तु तपाईँले देख्नुभयो र धेरै किसिमको वस्तुमा झट्ट हेर्दा छुट्याउन सकिने यदि प्याटर्नमा राखिएको छ भने छिटो स्थानान्तरण हुन्छ भनेको। अर्को छ आदर्श सिद्धान्त। यो चाहिँ डब्लुसी बाग्लेको धारणा हो। यो भनेको चाहिँ जति धेरै तपाईँ आफूलाई मनन गर्नुहुन्छ त्यति नै धेरै यो हुन्छ। जुन कुरो सत्य छ, जुन कुरो समाजको मूल्य मान्यता अनुकूलका छन्, ती कुराहरू स्थानान्तरण हुन्छ भन्ने कुरा यसले गर्दछ। अर्को सिक्नका लागि सिकाइ। यदि कुनै व्यक्तिले सिक्नै पर्छ, जान्नै पर्छ भन्ने अभिप्रायबाट यदि कुनै सिकाइ गर्छ भने त्यहाँ पनि सिकाइको स्थानान्तरण हुन्छ भन्ने धारणा यहाँ राखेको छ। अब यति कुरा गरिसकेपछि सिकाइ स्थानान्तरणका जम्मा 6वटा सिद्धान्तको कुरा गऱ्यौँ। त्यो 6वटा सिद्धान्त कसले प्रतिपादन गरेका हुन् त्यो नाम थाहा पाउनुपर्छ, नत्र फेरि परीक्षा बिग्रेर। यो छियोमी टुतिरोजी, तपाईँ आफ्नो नाम लेख्न कसरी जान्नु भएन? मैले त अघि थुप्रैलाई हटाइदिएँ, तपाईँ यहाँ लेख्नुहुन्छ। तपाईँलाई नाम लेख्न तिनीहरू सेकेन्डको कुरा छ, जम्मा सेकेन्डको कुरा। तपाईँहरूलाई नाम लेख्न कसरी आएन भन्ने कुरा मात्रै हो। मैले यहाँ के भनिनँ, म त्यतापट्टि अहिले लागिनँ। भोलि तपाईँहरू कसरी नाम लेख्नुहुन्छ? भोलि तपाईँकोमा लिङ्क आउँछ, यसले काम गर्दैन र त्यो लिङ्कमा तपाईँ जोडिन, नाम लेखेर जोडिनु भएन भने मैले त हटाउँछु। यो कुरा चाहिँ बुझ्नु होला है। ल अब हामी यति कुरा गरिसकेपछि हामी उत्प्रेरणाकोमा जान्छौँ। यहाँ राजु लामाले के सोध्न आँट्नुभयो त? राजुजी तपाईँले के सोध्न आँट्नुभयो? राजु लामाजी।
राजु लामा।
हजुर भन्नु।
हजुर सर नमस्कार।
नमस्कार।
हजुर तपाईँले यता यो सामान्य सिद्धान्तमा जोड्नुभएको कुरा छ नि, यसमा चाहिँ सबै जस्तो ध्रुव सत्य कुराहरू हुन्छ कि क्या हो? मलाई त्यस्तो लाग्यो हो सर?
हो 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 हो, युनिभर्सल ट्रुथको, युनिभर्सल ट्रुथको कुरा आउँछ।
सबै ध्रुव सत्य कुराहरू आउँदो रहेछ। ए मैले त्यही बुझ्नको लागि तपाईँलाई यसो।
होइन, तपाईँले बुझ्नु भएको सही हो।
हस् धन्यवाद।
रूप कुमार अछाम।
सर नमस्कार।
नमस्कार।
सर यो जुन सिक्नको लागि सिकाइ भन्ने छ नि, त्यसको प्रतिपादक चाहिँ त्यहाँ देखिएन सर।
नै त्यो सबै हुँदैन नि त।
त्यही त छवटा भन्नुभएको थियो हजुर, त्यो छवटा भन्नुभएको थियो, छवटा मध्ये तिनको पनि को हो त भनेर प्रतिपादक को हुन् त भनेर बुझ्नु खोजेको सर।
त्यही हो, छवटा मात्र हो। नै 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 परेन।
ए।
यो ओटिस भनेको को पढ्नुभयो? ओटिस।
हेलो सर, हजुर नमस्कार।
तपाईँ के नाम हो?
मेरो सबिन थामी हो सर। अघि त्यो जुममा उ गर्दाखेरि चाहिँ त्यो त्यस्तो भइदियो सर।
Sabin?
Sabin Thami sir.
SABIN।
हजुर सर, हजुर।
थामी।
हजुर सर।
तपाईँको नाम आयो?
आयो सर, आयो सर।
अनि त्यति लेख्न तपाईँलाई कसरी गाह्रो भयो त?
सर हजुर, त्यहाँ अघि ओटिस भनेर आएको थियो सर, अनि यो हतारमा उ गर्दाखेरि फेरि सरले छिटो त्यो जोइन हुँदैन भनेर भन्नुभयो, म अलि हतारमा परेँ सर।
नै त्यस्तो गल्ती नगर्नु होला, नाम लेख्नु होला। मैले रिमुभ गरेँ भने तपाईँ जोडिन पाउनुहुन्न अनि तपाईँको क्लास छोड्छ। त्यति नाम लेख्दा यति राम्रो नाम भएको मान्छे हेर्नु त, सबिन थामी कति राम्रो नाम छ।
हजुर सर, हजुर।
नाम कसले नलेख्ने हो भने, नाम कसले नलेख्ने हो भने नि, बलात्कार गरेका मान्छे जो दोषी अपराध छन् त्यसले नाम नलेख्ने, चोरी डकैती हत्या गर्ने मान्छेले नाम नलेख्ने।
हजुर सर। हजुर।
तपाईँ हामी त विद्यार्थी हो नि त, सिक्न बसेको हो नि त।
हजुर सर, हजुर।
नाम पनि नलेख्ने हुन्छ त? नाम त लेख्नुपर्छ नि, यति राम्रो नाम छ, नाम त बार बार पाइँदैन नि त। लु भन्नुहोस्, तपाईँको के थियो अरू जिज्ञासा के?
हजुर सर। सर हजुर, मेरो यो हिजोको यो अलिकति सरलाई मैले डिस्टर्ब पारेँ। यो सिकाइका लागि नब्बे नहुने तत्त्व भनेर भन्नुभएको थियो सरले, आधारभूत नै भन्नुभएको थियो, अनि त्यतिखेर बत्ती गइदियो क्या सर, अनि म यहाँ कन्फ्युजमा परेँ सर।
परिपक्वता, परिपक्वता,
एकछिन है सर। हजुर, अनि अर्को पनि छ सर। हजुर, जस्तै सिकाइलाई प्रभाव पार्ने मुख्य भनेर भन्नुभएको थियो, त्यतिखेर बत्ती गयो, अनि के लेख्नुभयो के लेख्नुभयो?
वातावरण, वातावरण
वातावरण। सिकाइलाई प्रभाव पार्ने मुख्य तत्त्व हो सर।
हो,
तत्त्व अनि वातावरण है सर।
हो।
हस् सर।
अञ्जना पाण्डेजी, अञ्जना पाण्डेजी।
हजुर गुरु, एकपटक यो स्थानान्तरणको सिद्धान्तको बारेमा प्रस्ट्याइदिनुहोस्।
के रे?
यो थ्योरी अफ ट्रान्सफर्मेसनको बारेमा सर एकचोटि।
ए यो चाहिँ कस्तो हो भने कुनै विद्यार्थीले जति धेरै बुझेर पाठहरू पढ्दछ उसले त्यति नै धेरै स्थानान्तरण गर्न सक्दछ भन्ने अवधारणा हो। र जति धेरै स्थानान्तरण भयो त्यति नै उसको सिकाइ पनि प्रभावकारी हुन्छ भन्ने धारणा। यहाँ अरू के बुझ्नु पर्यो, सिकाइ स्थानान्तरण जम्मा यहाँनिर प्रभाव पार्ने त्यसको लागि चाहिने जम्मा छवटा सिद्धान्त छ, त्यो मध्ये स्थानान्तरण त्यो भनेको तपाईँले बुझेर पढ्न सक्ने भयो भने छिटो स्थानान्तरण, नत्र ढिलो, त्यति हो कुरा। वीरेन्द्रजी के सोध्न आँट्नुभयो? वीरेन्द्रजी।
हजुर सर, मेरो नाम आइरहेछ नि सर, त्यही सोध्न खोजेको हो।
वीरेन्द्र के तपाईँ?
सर मेरो वीरेन्द्र कुमार यादव।
अनि वीरेन्द्र कुमार यादव लेख्न तपाईँलाई आएन अरू?
आउँछ आउँछ सर, त्यही भएर मैले चाहिँ आउँछ कि आएन, त्यो नाम आयो कि आएन त्यही सोध्न खोजेको हजुरलाई।
हेर्नुहोस् त, वीरेन्द्र कुमार यादव आयो कि आएन?
हजुर आयो आयो सर।
देख्नुभयो नि त। अनि त्यहाँ आएपछि यहाँ पनि आइहाल्छ नि, के सोध्नुपर्छ? सागर भूषालजी के सोध्न आँट्नुभयो?
सागर भूषालजी।
सर नमस्कार।
नमस्कार।
सर मलाई यो मानसिक अनुशासनको सिद्धान्त एकपल्ट बुझाइदिनुहोस् न।
यो भनेको के हो भने सिकाइ स्थानान्तरणमा मस्तिष्कको भूमिका बढी हुन्छ। जति धेरै तपाईँले पढेको कुरा मैले अघि के पढेँ भनेर स्मरण गर्ने कोसिस गर्नुहुन्छ, त्यो भनेको अभ्यास हो, मानसिक अभ्यास। त्यसले तपाईँको सिकाइ स्थानान्तरणलाई प्रभावकारी रूपमा अगाडि बढाउँछ, छिटो गराउँछ भन्ने सिद्धान्त।
ठिक छ सर। अनि सर हिजो हजुरले एउटा क्वेसन लेख्नु भएको थियो नि यो सिकाइ सम्बन्धी। Hello sir.
म सुन्दैछु, भन्नुहोस् न।
तलको मध्ये कुनलाई सिकाइ मानिँदैन भन्ने थियो नि सर क्वेसन हिजो एउटा। त्यसमा प्रक्रिया, उत्पादन, परिमाण र परिणाम थियो नि।
परिणाम, रिजल्ट होइन।
हुन्छ सर, thank you.
पर बहादुर बुढाजी, पर बहादुर बुढाजी।
हजुर सर नमस्कार।
नमस्कार।
गुरु, यो मैले यो सिकाइको सामान्यकरणको सिद्धान्त छ नि, त्यसमा एकदम कन्फ्युज भएँ गुरु।
हजुर।
सिकाइको सामान्यकरणको सिद्धान्तको बारेमा बताइदिनुहोस्।
त्यो भनेको के हो भने तपाईँले पढ्ने बेलामा घाम पूर्वबाट उदाउँछ भनेर पढ्नुभयो ताप्लेजुङमा, अनि सिराहामा पनि घाम पूर्वबाटै उदाउँछ भनेर पढ्नुभयो, अनि दार्चुलामा पनि घाम पूर्वबाट उदाउँछ भनेर पढ्नुभयो। त्यसको आधारमा तपाईँले के निष्कर्ष निकाल्नु भयो भने घाम पूर्वबाट उदाउँछ, जहाँसुकै रहे बसेको भए पनि घाम उदाउने दिशा भनेको पूर्व हो भनेर बुझ्नु, निष्कर्ष निकाल्नु सामान्यकरणको सिद्धान्त हो। र जसले यसरी बुझेर त्यो निष्कर्ष निकाल्ने तरिका सिक्दछ, त्यस्तो विद्यार्थीको सिकाइ स्थानान्तरण छिटो हुन्छ भनेको।
धन्यवाद गुरु।
गोमा खत्रीजी, तपाईँ झिकिनु पर्दैन। गोमा खत्रीजी, सिकाइको मुख्य आधार भनेको परिपक्वता, त्यो भनेको वंशाणु। तर सिकाइलाई प्रभाव पार्ने तत्त्व चाहिँ, सबभन्दा बढी प्रभाव पार्ने तत्त्व चाहिँ वातावरण। सिकाइको मुख्य आधार, बेस लाइन नभई नहुने तत्त्व परिपक्वता, त्यो भनेको वंशाणु हो, त्यो भनेको जैविक हो। तर अब तपाईँले क ख ग घ सिक्ने, शिक्षाशास्त्र सिक्ने, मानविकी पढ्ने अथवा डाक्टर, इन्जिनियर, शिक्षक के बन्ने हो, त्यहाँको सिकाइ वातावरण सबभन्दा मुख्य तत्त्व हो। तपाईँलाई सिक्नको लागि नभई नहुने, सिकाइलाई अगाडि बढाउन नभई नहुने तत्त्व चाहिँ परिपक्वता। परिपक्वता बिना सिकाइ नै हुँदैन। तर त्यो परिपक्वताले मात्रै सबै कुरा प्रभाव पार्ने होइन। यहाँ सिकाइको लागि वातावरणसँगको कुरा त्यहाँ रहन्छ है। सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको एउटा वंशाणु, अर्को वातावरण। वंशाणुगत तत्त्व नभइकन सिकाइ हुँदै हुँदैन। त्यो भनेको आधारशिला हो, आधार स्तम्भ हो, बेस हो। तर क ख ग सिक्नलाई चाहिँ वातावरणको प्रभाव रहन्छ भनेको है गोमाजी। कमला घरतीजी के सोध्न आँट्नुभयो? कमला घरती। कमला घरतीजी।
हजुर सर नमस्कार।
नमस्कार कमलाजी।
सर मैले सिकाइ स्थानान्तरणको प्रकारमा क्षितिजीय, लम्बीय र द्विपक्षीय भन्ने छ। यसमा फेरि यो क्षितिजीय र समतलीय भनेको एउटै हो सर?
एउटै हो।
ए त्यही नबुझेर सर। हस्।
ल, मन्दिरा घिमिरेजी, मन्दिरा घिमिरे, मन्दिरा घिमिरेजी उहाँ जानुभयो। यो रेडमी नोट 11 को बोल्नुभयो? Redmi note 11।
नमस्कार हजुर।
तपाईँको के नाम हो?
मेरो लव धामी हो सर।
हजुर?
लब धामी, LABA।
LABA
लब धामी।
DHAMI।
धामी सर।
अनि यति लेख्न सकिएन?
त्यो देखाउँदै देखाउँदैन सर त्यसमा, त्यही भएर न।
ए तपाईँहरू पनि झन् मैले अहिले तपाईँलाई रिमुभ गरेँ। लु भन्नुहोस्, तपाईँको समस्या के हो?
त्यही भएर एड गरेँ नि सर।
लु भन्नु, के हो समस्या?
समस्या सर?
हजुर।
यो अलिकति उसको भन्नु नि सर, स्थानान्तरणको सिद्धान्तको बारेमा।
कुन चाहिँ सिद्धान्त के बुझ्नु भएन त्यो चाहिँ भन्नुहोस्।
स्थानान्तरणको सिद्धान्तको बारेमा अलिकति बताइदिनु।
यो स्थानान्तरण भनेको अरू केही नभएर तपाईँहरूले त्यहाँ अगाडि बुक छ कि छैन?
छ सर।
बुक छ।
हजुर।
यो स्थानान्तरणको सिद्धान्त बुझाइमा भर पर्छ। जति धेरै तपाईँ पाठ बुझेर पढ्नुहुन्छ त्यति नै धेरै तपाईँले स्थानान्तरण गर्न सक्नुहुन्छ। यदि तपाईँको बुझाइ कमजोर छ भने स्थानान्तरण पनि कमजोर हुन्छ भन्ने धारणा हो।
हजुर। हजुर।
सामान्यीकरण गर्ने क्षमता भनेको सामान्यीकरण गर्ने क्षमता भयो भने स्थानान्तरण पनि हुन्छ, छिटो हुन्छ। यदि सामान्यीकरण गर्ने क्षमता कमजोर छ भने स्थानान्तरण पनि कमजोर हुन्छ भनेको। अब यो स्थानान्तरणकै सिद्धान्त चाहिँ कस्तो हो भने जति कुराहरू तपाईँ आँखाले देख्नु भएको छ, आँखाले देखेर त्यसलाई प्रत्यक्षीकरण गर्न पाउनु भएको छ भने स्थानान्तरण छिटो हुन्छ। यदि देख्न पाउनु भएको छैन भने स्थानान्तरण ढिलो हुन्छ भनेको।
हुन्छ हस् सर।
आज त पढ्न नपाइने भयो त। सोमबहादुर तामाङजी के सोध्न आँट्नुभयो? सोमबहादुर तामाङ, सोमबहादुर तामाङजी।
हजुर सर नमस्कार।
नमस्कार सोमबहादुरजी, भन्नुहोस् त।
ए सर, यो सिकाइको विभेदीकरणमा चाहिँ अघि एकजना साथीले चाहिँ सामान्यकरणको सोध्नुभयो, मैले चाहिँ सोध्न लागेको सिकाइको विभेदीकरण भन्नाले सर अलिक बुझेन सर।
सिकाइको विभेदीकरण हुँदैन, सिकाइको सामान्यीकरण हुन्छ।
ए हुँदैन।
सिकाइ के अरे उद्दीपकको सामान्यीकरण हुन्छ, उद्दीपकको विभेदीकरण हुन्छ, सिकाइको सामान्यीकरण हुन्छ, तर सिकाइको विभेदीकरण भन्ने गरिँदैन।
हजुर हजुर। हजुर हजुर। त्यो चाहिँ बुझेँ सर। ए हुन्छ हुन्छ सर, त्यही बुझ्न खोजेँ सर मैले चाहिँ।
मन्जु खड्काजी।
सर नमस्कार।
नमस्कार।
मेरो एउटा क्वेसनमा अलिकति कन्फ्युज भएँ। मनोविज्ञानको शिक्षामा मुख्य योगदान कुनलाई मानिन्छ भनेर भनेको छ। यसमा अप्सनमा छ बाल विकासको ज्ञानको लागि, अनुशासनको लागि, मूल्याङ्कनको लागि, सर्वाङ्गीण विकासको लागि भनेको छ। यसमा अलिकति कन्फ्युज भयो।
यो सबै आन्सर सही हो, तर सर्वाङ्गीण विकास भनेपछि त्यो सबै त्यसै भित्र पर्यो कि परेन? पर्यो नि त।
हजुर सर।
है, त्यो कुरा त्यो सबै आन्सर ठिक हो, त्यहाँ माथिका सबै छैन। सर्वाङ्गीण विकास भनेपछि सर्वाङ्गीण विकासभित्र ती सबै कुरा पर्यो कि परेन हेर्नुहोस् त।
हो, त्यही भएर अलिकति कन्फ्युज भएको म। अनि यो अर्को शिक्षा मनोविज्ञानको भूमिकामा कुन रहन्छ भनेर यो बालकलाई बुझ्न होइन सर?
ल होइन, त्यो पनि हो।
अनि यहाँ स्वयंलाई बुझ्न, बालकलाई बुझ्न, शिक्षण विधि छान्न अनि सम्पूर्ण शैक्षिक प्रक्रियामा भनेको छ नि।
अनि त्यो सम्पूर्ण शैक्षिक प्रक्रियाभित्र त्यो चारैवटा तिनैवटा अप्सन पर्छ कि पर्दैन?
हजुर सर, thank you sir. हस्।
सुनिता नेउपानेजी, तपाईँको कुरामा म पनि सहमत। टाइम अलिक वेस्ट भएकै हो। साथीहरूलाई यहाँ धेरै कुराहरू जिज्ञासा छ, मैले केही भन्न सक्ने अवस्था भएन है। अब मैले साथीहरूले सोद्धा सोध्दै भन्न पनि गाह्रो भयो। उर्मिला श्रेष्ठजी के सोध्न आँट्नुभयो? उहाँ बोल्नु लु भन्नुहोस् त, के सोध्न आँट्नुभयो?
हजुर सर। सर मैले चाहिँ यो आदर्श सिद्धान्तको चाहिँ उदाहरण चाहिँ बुझेन सर, अनि यो सिक्नको लागि आदर्श सिद्धान्तको
के को के भन्नुभयो?
यो जुन छवटा।
ए आदर्श नै मैले बुझेँ। तपाईँले एकछिनको लागि अहिले हामीहरूले के पढ्यौँ? सिकाइ स्थानान्तरण पढ्यौँ।
हजुर।
सिकाइ स्थानान्तरण पढ्दाखेरि हामीहरूले सिकाइ स्थानान्तरण कति तरिकाबाट हुन्छ भनेर मैले भने, तपाईँ कति तरिका भन्नुहुन्छ?
सकारात्मक, नकारात्मक र शून्य सर, तीनवटा।
कसको आधारमा?
यो कसको आधारमा खै सर थाहा।
कफिन बर्गरको आधारमा। ठिक छ, कफिन बर्गरका आधारमा भन्नुभयो।
हजुर सर।
हो, यसरी स्मरण गर्नु नै मानसिक अनुशासनको सिद्धान्त हो। एकचोटि पढेको कुरा बारम्बार सम्झिन जुन अभ्यास गर्नुहुन्छ,
हजुर।
प्रयत्न गर्नुहुन्छ, स्मरण गर्ने कोसिस गर्नुहुन्छ, त्यो भनेको मानसिक अनुशासनको सिद्धान्त। यो भनेको जति मानसिक अभ्यास गर्नुहुन्छ त्यति नै सिकाइको स्थानान्तरण बढाउन सकिन्छ भन्ने सिद्धान्त हो।
हजुर सर, बुझेँ।
उर्मिलाजी, नन्दबहादुर थापाजी।
के हो?
ल, अब मैले तपाईँको कुरा अहिले गरिनँ, यहाँनिर अलिकति धेरै समय कुरा मात्रै गरेर भएन है। हो, केही साथीहरूलाई दिक्क पनि भयो, तपाईँहरूलाई मैले अहिले केही कुरा गरिनँ। अब हामीहरूले यो सिकाइ स्थानान्तरणमा यति धेरै टाउको दुखाउनु पर्ने केही छैन। तपाईँहरूलाई उदाहरण सोध्ने हो, यहाँ सिधा सोध्दैन, उदाहरण सोध्छ। उदाहरण सोद्धा हामीले भन्नुपर्छ, त्यो कुरा याद गर्ने। अब दोस्रो प्रश्न तपाईँले के सोध्छ भने सिकाइ स्थानान्तरणको सिद्धान्त कुन हो कुन होइन भनेर सोध्छ, अथवा सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व के हो भनेर सोध्छ। यो कुराहरू हामीहरूले पढ्यौँ। अब हामी उत्प्रेरणाको कुरा गर्छौँ। यो उत्प्रेरणा भन्ने चाहिँ ल्याटिन शब्द मुभ्रेबाट आयो। यो मुभ्रे को शाब्दिक अर्थ टु मुभ हो र यो यसको अर्थ चाहिँ कार्यतिर अग्रसर हुनु भन्ने बुझिन्छ। यो भनेको मानसिक क्रिया हो। उत्प्रेरणा भनेको मानसिक क्रिया हो, ध्यान दिनुहोला। यो चाहिँ हामीले बुझ्दाखेरि यसलाई हामी मानसिक क्रिया भन्छौँ। यहाँ तपाईँहरूले थोरै यो मानसिक क्रिया हो, नझुकिनु होला। यो यसभित्र दुई किसिमका हुन्छन्, एउटा जैविक र आर्जित, दुई किसिमका उत्प्रेरणा हुन्छन्। यो कुरा हामीले नबिर्सिनु होला। मैले यति भने तपाईँहरूलाई, यो नझुकिनु होला। उत्प्रेरणा भनेको मानसिक क्रिया हो, जैविक र आर्जित हुन्छ। अब यो उत्प्रेरणा जगाउने शारीरिक र मनोवैज्ञानिक अवस्था नै प्रेरणा हो भनेर भन्छौँ। यति कुरा बुझिसकेपछि हामी यहाँनिर अर्को हेरौँ। यो घोडालाई नदीसम्म जबरजस्ती यो धारणा रसियन उखान, ध्यान दिनु होला, यो उत्प्रेरणासँग सम्बन्धित छ, अरूसँग छैन है। घोडालाई नदीसम्म घिच्याएर लान सकिन्छ तर जबरजस्ती पानी पिलाउन सकिन्न भन्ने अवधारणा अस्ति जुन सोधेको छ, यो चाहिँ उत्प्रेरणा हो र रसियन अवधारणा योसँग सम्बन्धित छ। यो कुरा हामी बिर्सिँदैनौँ होला जस्तो लाग्छ। त्यही भएर यो भनेको के हो भने कुनै पनि कार्य गर्न व्यक्तिलाई उत्प्रेरित बनाउनै पर्छ, उत्प्रेरित गर्नै पर्छ। उदाहरणको लागि म अहिले जस्तै एकैछिनलाई तेजस्वी चापागाईजी, अनम्युट गर्नुहोस् त, तपाईँले हात पनि उठाउनुभयो।
सर नमस्कार।
नमस्कार। म तपाईँलाई एउटा सोधौँ है त। अहिले तपाईँ त्यो चिप्ले किरा देख्नु भएको छ?
हजुर सर। देखेछु सर।
तपाईँले अहिले चिप्ले किरा खानुहोस् भन्यो भने सक्नुहुन्छ?
सक्दिनँ।
सक्नुहुन्न। तपाईँ कुनै हालतमा सक्नुहुन्न।
हजुर।
तर अब तपाईँ बिरामी हुनुभयो।
हजुर।
अनि त्यहाँ डाक्टरले के भन्यो भने यो चिप्ले किरा सिधै दुधसँग निल्दिनुहोस्, तपाईँको रोग च्वाट्टै हुन्छ भन्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँले गाउँघरमा त्यस्तो देख्नु भएको छ कि छैन?
नाइ, त्यो त उहाँ उता स्याङ्जातिर चिप्ले कुरा खायो भने ढाड दुखेको सन्चो हुन्छ भनेर खानुहुन्थ्यो हाम्रो।
हो, त्यो के कारणले गरेको रहेछ?
त्यो अब बिरामी भएपछि मलाई हो, यो खाएपछि मलाई ठिक हुन्छ भनेपछि अब म त खै खान सक्छु कि सक्दिनँ।
त्यो उत्प्रेरणा हो कि होइन? हो, त्यही त, त्यो भनेको उत्प्रेरणाले गर्दा मात्रै भएको नि हो कि होइन?
हजुर हो।
त्यो कुरा हामीहरूले बुझ्नु पर्यो। त्यही भएर यहाँ के भनिन्छ भने यदि तपाईँ अहिले पढ्नको लागि मैले जसरी पनि शिक्षक सेवा आयोग पास गर्नुपर्छ भन्ने कुरामा तपाईँ उत्प्रेरित हुनुभयो, मानसिक रूपमा तयार हुनुभयो, तपाईँ कार्य गर्न हौसिनुभयो, प्रयत्नशील हुनुभयो, क्रियाशील हुनुभयो, उत्साही बन्नुभयो भने तपाईँ जुनसुकै कार्य गर्न सक्नुहुन्छ, तपाईँले नाम पनि निकाल्नुहुन्छ।
हजुर।
कारण किन? प्रेरणा त्यहाँ छ, उत्प्रेरणा छ। त्यही भएर यहाँ उत्प्रेरणाको भूमिका सिकाइमा निकै महत्त्वपूर्ण हुन्छ। यो मानसिक क्रिया हो, को कति उत्प्रेरित हुन्छ या हुँदैन भन्ने कुरा भन्नै सकिँदैन। दिपाजीले भन्नुहुन्छ हो नै, आयुर्वेद खै जे होस्, गुना जयसवालजी तपाईँको कुरा ठिक हो। हामी के हो भने यदि उत्प्रेरित हुनुभयो भने तपाईँ जसरी चिप्ले किरा खान पनि तयार हुनुहुन्छ, सामान्य अवस्थामा तपाईँलाई केही गरेर पनि खुवाउन सकिँदैन। तपाईँ हेर्नुहोस्, मान्छेलाई तँलाई 1 लाख रुपियाँ पाउँछस् यो गर भन्यो भने ज्यान बाजी मारेर ज्यान जाने छ जोखिम, र पनि गर्छ। किन? त्यहाँ त्यो उत्प्रेरक भन्ने तत्त्व त्यहाँ हुन्छ, त्यसले मान्छेलाई कार्य गर्न हौस्याउँछ। त्यही भएर यहाँनिर हामीहरूले यो कुराहरू उदाहरणहरू अस्ति सोधेको कुरा यही हो। र यो मान्छेलाई कुनै कार्य गर्न उत्प्रेरित गर्ने अदृश्य शक्ति। हरेक व्यक्ति कसरी उत्प्रेरित हुन्छ भन्न सकिँदैन, अनुमान गर्न सकिँदैन, मापन गर्न पनि सकिँदैन। तपाईँ तेजस्वीजी के सोध्न आँट्नु भएको थियो?
हजुर सर, मैले यो मनोविज्ञानबाट हो, यहाँ बुकमा क्वेसन रहेछ है। अनि क्वेसनमा के भनेको छ, अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो, यो भनाइ कसको भनेर यहाँ वर्डवर्थ अनि एनएल मन, फ्रायड, स्किनर भनेर यहाँ एनएल मन भन्ने रहेछ क्या आन्सर। अनि यो हो र सर? होइन जस्तो लाग्यो मलाई त।
के जस्तो लाग्यो त तपाईँलाई?
म त स्किनर हो जस्तो लाग्छ।
लाग्छ भने त तपाईँले आफ्नो नाम लेखे पनि हुन्छ नि त, लाग्छको कुरा गर्दा किन स्किनरसँग
होइन, यहाँ त नै एनएल मन भन्ने त बुकमा त देख्दिनँ त सर फेरि।
त्यो हो, त्यो हो, त्यस्तोमा पछि नलाग्नुहोस् अहिले। त्यो हो, त्यो सही हो। अब यहाँ हामीहरूले के भन्यौँ भने यो उत्प्रेरणाको मुख्य कार्य भनेको शक्ति प्रदान गर्नु, दिशा बोध गर्नु, निरन्तरता प्रदान गर्नु र सिकाइप्रति चाख बढाउनु। यो काम गर्नुलाई उत्प्रेरणाको मुख्य कार्य मानिन्छ। यो जन्मजात र आर्जित गरेर दुई किसिमले यसलाई हेर्न सकिन्छ। यो भनेको व्यक्ति कसरी प्रेरित हुन्छ भन्ने कुरासँग सम्बन्धित छ। जस्तो यहाँ जन्मजात भनेको के हो त? घाँस बाँस कपास। भोको मान्छेलाई तँलाई खाना दिन्छु त काम गर भन्दाखेरि त्यो जन्मजात उत्प्रेरणा हो, आर्जित होइन। तर यदि तपाईँले कुनै कार्य गरे, मानौँ न कक्षा 2 मा प्रथम स्थान हासिल गर्नुभयो र त्यस बापत तपाईँलाई पुरस्कृत गरिन्छ भने त्यो चाहिँ आर्जित प्रेरणा हो। तपाईँलाई कक्षा 2 मा प्रथम स्थान हासिल गर्नुभयो, खेलकुदमा प्रथम स्थान हासिल गर्नुभयो र त्यस बापत कुनै पनि पुरस्कार दिइन्छ भने त्यो उत्प्रेरणा हो। तर भोको विद्यार्थीलाई खाना दिनु, खुट्टा चाहिँ नाङ के अरे जुत्ता चप्पल नभएको विद्यार्थीलाई जुत्ता चप्पल दिनु, ती चाहिँ फेरि के हुन् त? ती चाहिँ के अरे जैविक अथवा त्यो चाहिँ आर्जित होइन, जैविक प्रेरणा हो। त्यो भनेको नभई नहुने। जस्तै घाँस बाँस कपास मान्छेलाई नभई हुँदैन, खाना नाना छाना, भोक लाग्दा पानीको के अरे खानाको खोजी गर्नु, प्यास लाग्दा के तिर्खा लाग्दा पानीको खोजी गर्नु, यी सबै जन्मजात उत्प्रेरक हुन्। जन्मजात, तिनीहरूलाई हामी आर्जित भन्न सक्दैनौँ। र कक्षा कोठामा यो आर्जित उत्प्रेरणाको प्रयोग गर्ने जैविकको होइन भनिन्छ। र यो 1943मा मास्लोले जुन यो प्रतिपादन गरे, यो जैविक उत्प्रेरक चाहिँ कक्षा कोठामा प्रयोग नगर्ने भनिन्छ। जस्तै शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता अनि बिलोङ्गिङनेस, स्नेह अथवा अपनत्व सम्बन्धी आवश्यकता, यो तिनटै किसिमको आवश्यकतालाई जैविक उत्प्रेरक मानिन्छ। यस्तो कक्षा कोठामा प्रयोग गर्नु हुँदैन भन्ने मान्यता हो। यसले विद्यार्थीलाई मनदेखि उत्प्रेरित गर्छ भन्ने छैन, यसले कुनै कार्य गर्न बाध्य तुल्याउने मात्रै हो भन्ने धारणा। यो भनेको विद्यार्थी त पढ्न आइज किताब दिन्छु भन्नु त्यो उसको जैविक उत्प्रेरक। किताब, कापी, कलम, पोसाक, खाजा जस्ता कुरा जैविक उत्प्रेरक। कक्षा कोठाभित्र बस्नु, सुरक्षित छानाभित्र बस्नु जैविक उत्प्रेरक। खुल्ला आकाशमा बसेर पढ्न सकिँदैन, त्यो चाहिँ कोठेभित्र बस्नु पर्यो, सफासँग बस्न पाउनु पर्यो, सफा कोठामा बस्न पाउनु पर्यो, ती सबै जैविक उत्प्रेरक। त्यस्तै के अरे विद्यार्थीलाई कामको विभाजन गरिन्छ, कसैलाई मनिटर तोकिन्छ अनि साथी समूह बनाएर क्रियाकलाप गराइन्छ, ती सबै स्नेह भाव हो। ती जैविक के अरे हामीहरूले यहाँनिर भन्दाखेरि जैविक उत्प्रेरक त्यो नभइकन हुँदैन। तर आर्जित उत्प्रेरक भनेको चाहिँ विद्यार्थीले कुनै कार्य गरे वापत उसको कार्यलाई पुरस्कृत गर्नुलाई हामी आर्जित उत्प्रेरक भन्छौँ। जस्तै कक्षामा प्रथम स्थान हासिल गर्दा पुरस्कृत हुनु, खेलकुदमा प्रथम हुँदा पुरस्कार प्राप्त गर्नु, अनि कक्षामा धेरै नम्बर ल्याउँदा पुरस्कृत हुनु, यी सबै आर्जित हुन्। जस्तो पुरस्कार कति बेला दिइन्छ? कार्यको सफलता पश्चात दिइन्छ। त्यस्तै स्याबास, धन्यवाद भन्नु, यी सबै आर्जित उत्प्रेरक। यो पनि कार्यको समाप्तिमा दिइन्छ, कार्यको समाप्तिमा दिइन्छ। तर किताब, कापी, कलम, पोसाक, खाजा यी भनेको कार्य नगरिकनै दिइन्छ। कार्य नगरिकनै सुरुमै दिने, क्षमता नहेरिकनै दिने जे जति उत्प्रेरक छन् ती सबै जैविकपट्टि पर्छन्। त्यस्ता उत्प्रेरकको प्रयोग गरिनु हुँदैन भन्छ। र जसले सही कार्य गर्दछ, सही कार्यका लागि जुन पुरस्कार प्रदान गरिन्छ त्यो चाहिँ आर्जित उत्प्रेरक हो र त्यस्तोको चाहिँ प्रयोग गर्नुपर्छ भन्दछ। त्यही भएर यहाँनिर हामीहरूले जैविक र आर्जित उत्प्रेरकको कुरा गर्यौँ र यिनले पनि के भन्यो भने यो आत्मसन्तुष्टि वा आत्मानुभूति तहको उत्प्रेरक चाहिँ सबैभन्दा उच्च स्तरको र जति जति यो आवश्यकताको तह पुरा हुँदै जान्छ उसको आवश्यकता पनि खुम्चिँदै जान्छ। अब यहाँनिर हेर्नुहोस् त, यो शारीरिक आवश्यकताको तहमा व्यक्तिका आवश्यकता अनगिन्ती छन्, धेरै छन्। तर त्यहाँबाट शारीरिक आवश्यकताबाट जब सुरक्षा सम्बन्धी आवश्यकतामा पुगेको छ दोस्रो चरणमा, उसका आवश्यकता के छन्? घटेका छन्, खुम्चिएका छन्। जति जति आवश्यकताको तह पुरा हुँदै जान्छ उसको आवश्यकता पनि घट्दै गएको छ। मास्लोको थियोरीले त्यही भन्छ। र सबभन्दा तल्लो उत्प्रेरक कुन हो त भन्दाखेरि शारीरिक आवश्यकता, अर्थात् खाना, नाना, छाना जस्ता कुराले व्यक्तिमा भित्रदेखि उत्प्रेरणा जगाउन सक्दैन भन्ने धारणा। त्यो भनेको बाँच्नको लागि उसले नगरी नहुने कार्य हो। त्यसलाई हामी आर्जित उत्प्रेरक भन्दैनौँ। उत्प्रेरक हुन् तर आर्जित होइन, जैविक हुन्। त्यसो भने कक्षा कोठामा प्रयोग गर्न नपाइने उत्प्रेरक कुन त? जैविक। यो तीनवटा उत्प्रेरक हामीहरूले कक्षा कोठामा प्रयोग गर्न पाइँदैन भनौँ। अब यहाँबाट तपाईँलाई सोध्ने अर्को प्रश्न के हुन्छ भने सबैभन्दा माथिल्लो उत्प्रेरक कुन हो भनेर सोध्न सक्छ, आत्मसन्तुष्टि। त्यसो भने विद्यार्थीले सृजनात्मक क्रियाकलाप गर्ने, मौलिकपना देखाउने, सृजनशीलता देखाउने अवस्था तलका मध्ये कुन हो भनेर सोध्छ। यहाँनिर हामीहरूले के भन्नु पर्यो? आत्मसन्तुष्टि वा आत्मानुभूति वा सेल्फ एक्चुअलाइजेसनको तहमा मात्रै गर्न सक्छन् भने। त्यसो भने विद्यार्थीले कुन अवस्थामा एकदमै रमाइलो पाराले सिक्दछन् भन्दा त्यो सृजनात्मक कार्य वा स्व विकासको तहमा मात्रै गर्छ। त्यसो भने विद्यार्थीले आफ्नो मलाई अब कसैले पढ भन्नु नपर्ने, आफै आफ्नो पढ्ने कामहरू गर्ने, लेखपढका कामहरू स्वस्फूर्त रूपमा गर्ने, स्वस्फूर्त रूपमा गर्ने अवस्था तलका मध्ये कुन हो भनौँ भने आत्मसन्तुष्टि वा आत्मानुभूति। यो कुरा चाहिँ हामीहरूले बिर्सिनु हुँदैन है। अब यति भनिसकेपछि हामी थोरै यहाँनिर अर्को दुईटा सिद्धान्तको कुरा गरौँ उत्प्रेरणाको सन्दर्भमा। एउटा हर्जबर्गको हाइजिन थियोरी छ, स्वास्थ्य सिद्धान्त। यसभित्र दुईटा कुरा छ, एउटा स्वास्थ्य तत्त्व, यो स्वास्थ्य तत्त्व यसभित्र हेर्नुहोस् त, विद्यालयले बनाउने नीति नियम मापदण्ड यी सबै स्वास्थ्य तत्त्वभित्र पर्छ। यसले कुनै विवाद आउन दिँदैन, सबै नियम अनुसार चल्ने हुन्छन्। त्यसले के गर्छ, विद्यार्थीमा एक किसिमको उत्प्रेरणा उच्च बनाउँछ। दोस्रो प्रेरक तत्त्व, जस्तै उपलब्धि, मान्यता, सरुवा, बढुवा, कक्षोन्नति इत्यादि, यी सबै प्रेरक तत्त्व। त्यसो भने उत्प्रेरणा शिक्षकलाई चाहिन्छ कि विद्यार्थीलाई? ल भन्नुहोस्। चन्द्राजी, तपाईँले के सोध्न आँट्नु भएको थियो? चन्द्राजी। विमलजी, तपाईँले के सोध्न आँट्नु भएको थियो?
सर नमस्कार।
नमस्कार, लु भन्नु त।
अघि म जोइन हुन अलि ढिला भयो, पछि उ गरेपछि अनि यो सामान्यकरणको सिद्धान्तहरू छ नि, सिकाइका सिद्धान्तहरू चाहिँ अलिक छुट्यो, त्यही भएर पछि भन्दा पनि हुन्छ सर, यो क्लास सकिने बेला भन्दा पनि हुन्छ होला।
तपाईँ कहाँबाट हो?
म काभ्रेबाट हो।
अनि किन त ढिलो, खेतीपातीतिर लाग्नुभयो कि कसो, स्कुलबाट आउनु
त्यो होइन सर, होइन, यो पछि सरले त्यो जुम आइडी दिएपछि इनकरेक्ट पासवर्ड भन्यो, पासवर्ड जोइन हुने अलि टाइम लागेको हो सर।
ए ल विमलाजी, तपाईँ भन्नु त, यो उत्प्रेरक शिक्षकलाई चाहिने हो कि विद्यार्थीलाई?
यो विद्यार्थीलाई पनि चाहिन्छ होला सर, शिक्षकलाई पनि चाहिन्छ होला।
दुवैलाई भन्नु पर्यो। शिक्षण सिकाइमा उत्प्रेरणा शिक्षक र विद्यार्थीलाई चाहिन्छ। त्यसो भने शिक्षक र विद्यार्थी मध्ये सबभन्दा धेरै चाहिँ कसलाई चाहिन्छ?
यो विद्यार्थीलाई चाहिन्छ सर।
नै, शिक्षकलाई।
हो।
शिक्षक, ध्यान दिनुहोस् है सबै साथीहरूले, उत्प्रेरणा सबभन्दा धेरै कसलाई चाहिन्छ भनौँ भने शिक्षक। शिक्षक विद्यार्थी दुवै उत्प्रेरित हुनै पर्छ, तर विद्यार्थीलाई भन्दा धेरै उत्प्रेरणा शिक्षकमा चाहिन्छ। जस्तो एउटा भनाइ छ, शिक्षक दौडियो भने विद्यार्थी हिँड्छ, विद्यार्थी हिँड्यो भने शिक्षक के अरे शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी निदाउँछ। त्यसो भने सबभन्दा बढी उत्प्रेरणा कसलाई चाहिँदो रहेछ?
शिक्षकलाई।
शिक्षकलाई। नबिर्सिनु होला है विमलाजी।
हस् सर।
ल अब यति भनिसकेपछि अझै धेरै साथीहरू हुनुहुन्छ, किन आज यति धेरै बुझ्नु भएन कुरा? समानाजी, तपाईँले के सोध्न आँट्नुभयो? समनजी, समनजी।
हेलो
ले भन्नुहोस्।
सर नमस्कार।
नमस्कार, भन्नु त।
सर मैले यो के अरे आदर्श सिद्धान्तको बारेमा सोध्न खोजेको थिएँ, अघि म्याडमले सोध्नुभयो, एकजना म्याडमले भयो सर। अनि सर मेरो यो नाम के भयो कि सर, यो समान होइन, पवित्रा बिके सुनार हो सर मेरो नाम।
के हो तपाईँको? के भन्नुभयो?
पवित्रा बिके सुनार सर। पवित्रा बिके सुनार।
PA TR Pavitra.
BITRA। हजुर, बिके
पवित्रा बिके
सुनार।
सुनार होइन? कहाँ हो घर हजुरको?
हजुर सर, मेरो दाङ हो सर।
भयो?
हजुर भयो सर।
भयो, हेर्नुहोस् त।
हजुर भएको छ सर।
हेर्नु त, यति राम्रो नाम।
यति राम्रो नाम तपाईँहरू कता कता बिगार्नुहुन्छ।
अनि त्यो अघि जोइन गर्ने बेलामा के भयो सर, मैले त्यो
अनि के हुन्छ टेक्नोलोजीमा यसो नगर्नुहोस् न। ल धन्यवाद, कम्तीमा तपाईँले भन्नुभयो।
सर त्यो
केही समस्या थियो अरू? टिपी काफ्लेजी के सोध्न आँट्नुभयो?
नमस्कार।
नमस्कार टिपीजी, भन्नुहोस् त।
उत्प्रेरणा भनेको चाहिँ जैविक र आर्जित भन्ने कुरा भयो। जैविक र जन्मजात एउटै होइन?
हो।
जैविकलाई जन्मजात पनि भन्न सक्यो होइन सर?
हो नि, हो नि।
Thank you sir.
Lekha Devi Ojhaji, Lekha Devi Ojhaji.
हजुर सर नमस्कार।
नमस्कार, भन्नुहोस् त।
सर म हेर्नु न हिजो यहाँ नजिकै चट्याङ परेर अनलाइन भएन, अनि आज चाहिँ यो उत्प्रेरणा र प्रेरणामा नि सर, जस्तो हामीले स्टुडेन्टहरूलाई उत्प्रेरणा, बाबु तिमीले यति जान्यौ भने तिमीलाई म चाहिँ फर्स्ट भयो भने चाहिँ सुनको सिक्री दिन्छु भनेर हामीले उदाहरण दियौँ भने त्यो चाहिँ कस्तो के उत्प्रेरणा नै हो सर त्यो?
हजुर।
र प्रेरणा दुईटामा म झुकिएँ के सर।
उत्प्रेरणा प्रेरणा एउटै हो, यो दुवै मोटिभेसन हो।
हजुर।
यो भनेको मान्छेको मानसिक कुरा मात्रै हो, मानसिक कुरा मात्रै हो।
हजुर। हजुर।
यदि तपाईँले त्यसलाई सकारात्मक सोच्नुभयो, त्यो तपाईँको आवश्यकतासँग मिलो, तपाईँको स्वार्थसँग मिलो भने तपाईँ उत्प्रेरित हुने हो। तपाईँको स्वार्थसँग मिलेन भने उत्प्रेरित हुँदैन।
हजुर।
कुरा त त्यति हो नि त। अनि तपाईँलाई 5000 रुपियाँ दिँदा तपाईँ उत्प्रेरित हुनुहुन्छ होला, कुनै विद्यार्थीलाई बिहानको खाजा दियो भने उत्प्रेरित हुन्छ होला, कसैलाई चक्लेट दिँदा उत्प्रेरित हुन्छ होला।
त्यही हो।
तर हरेक व्यक्ति उत्प्रेरित हुने तरिका फरक फरक छन्, प्रयोग हुने साधन पनि फरक फरक हुन्छ। त्यो केमा भर पर्छ? आवश्यकतामा भर पर्छ, होइन र?
Thank you sir. यो अघिल्लो क्लासलाई अलिकति के गरौँ सर, मलाई टाइम थोरै भए त हुन्थ्यो, यसो भन्न त नमिल्ने, सरी सर, र पनि थोरै बुझ्नुपर्ने धेरै आवश्यक परेर सर।
ल ठिकै छ, तपाईँहरूलाई म भनौँला, तपाईँहरू नआत्तिनु होला, म संक्षेपमा पछि भनौँला। यो नेम टिएससी फर्स्ट को हुनुहुन्छ? हात उठाउनु भएको छ, अनम्युट गर्नुहोस् त।
हजुर सर।
हजुरको नाम के हो?
हजुर सर नमस्कार। गौरी पुन हो सर। म त अघि नैदेखि हजुरलाई मेसेज गरेको, म त एकछिन त आत्तिरहेँ।
तपाईँ के नाम?
गौरी पुन हो सर, सल्यानदेखि।
GAURI Gauri, PUN पुन।
हजुर सर।
यति राम्रो हेर्नुहोस् त, हर गौरी भनेर हामी कति पूजा गर्छौँ, यस्तो राम्रो नाम भएको मान्छे भयो त हेर्नुहोस् त।
हजुर सर, त्यही त अघि नै दुई तिनचोटि बनाइसकेँ त्यसमा
नाइ यति मलाई 5 सेकेन्डमा
त्यही भएर इनकरेक्ट लेख्थेँ, त्यही भएर सर।
5 नाइ गौरीजी यति त जान्नुपर्छ, तपाईँको कोर्समा आइसिटी पनि छ, यति पनि लाज हुन्छ हेर्नु त, कति सेकेन्ड पनि लागेन है गौरीजी। तपाईँलाई धन्यवाद। कम्तीमा यति राम्रो नाम भएको मान्छे नाम लुक्दाखेरि मलाई चाहिँ
हजुर सर, एउटा कुरा सर, एउटा बाहिरी कुरा।
के भन्नुहोस् त, के भन्नु नि त, अनम्युट गरेर बोल्नु पर्यो। गौरी पुन्जी तपाईँ अनम्युट गरेर बोल्नु पर्यो।
हजुर सर, एउटा बाहिरी कुरा हो। मेरो प्रवेश पत्र मैले आज झिकेको, त्यसमा मैले उसमा जनजातिबाट लगाएको थिएँ फर्म चाहिँ, अनि दलित भयो रहेछ कि उता मिस्टेक गर्नु भएको रहेछ उता फर्म भरिदिने मान्छेले। अब त्यसमा के हुन्छ होला सर, दिन मिल्छ कि नै के हो, त्यही भएर म त यहाँ।
दलितमा नै दलितमा पनि फारम भरेको भन्नुभएको?
हजुर सर, मेरो चाहिँ फेरि दलितको चाहिँ छैन प्रमाणपत्र होइन, म त चाहिँ के हो भनेपछि पुन मगर हो, जनजातितिरकोबाट भरेको थिएँ सर।
तपाईँले जनजातिमा मात्रै दिनुहोस् न, त्यसमा केही फरक पर्दैन।
ए सर, अनि उसमा त्यो छ नि प्रवेशपत्र सर, त्यसमा दलित लेखेको छ सर, दलित लेखेको छ कि त्यही भएर दिन मिल्छ कि मिल्दैन भनेर सोधिरहेको थिएँ।
हजुर नै दलितमा दिन पाउनुहुन्न, दिए पनि पछि रद्द हुन्छ, दलितमा नदिनु होला।
हजुर सर।
सर, त्यो उसमा जनजातिमा टिक लगाउनु मिल्छ सर?
मिल्छ नि।
त्यही भएर उता आयोग।
तपाईँले पछि जाँच दिइसकेपछि शिक्षक सेवामा आयोगमा आएर सच्याउनु होला। यो नाम नभएको तर हात उठाउनु भएको साथी को हुनुहुन्छ? 1G6X के भन्ने?
नमस्कार।
नमस्कार, के नाम हजुरको?
मेरो नाम शोभा यादव हो। यो के के आयो सर, त्यही भएर।
शोभा BHA
हजुर, शोभा यादव।
हेर्नु त शोभा यादवजी, तपाईँको नाम आयो नि?
आयो सर, आयो। कति टाइम लाग्यो सर, नभएर छुट्यो, अरू कति पढाइ।
नै नै, ल ठिक छ। अब तपाईँको समस्या के हो भन्नुहोस् त।
यही के भयो भनेर सर, मैले हातै उठायो हो कि होइन भनेर यही सच्याउन।
ल धन्यवाद तपाईँलाई। रिना यादवजी के सोध्न आँट्नुभयो?
हेलो सर, नमस्ते।
नमस्कार।
सर, त्यो सर स्थानान्तरण मैले शून्य सिकाइ बुझिनँ सर।
के भन्नुभयो?
सिकाइमा शून्य स्थानान्तरण बुझेन सर।
तपाईँलाई अहिले तपाईँ कति पढ्नु भएको छ?
सर?
तपाईँले कति पढ्नु भएको छ?
ब्याचलर।
शिक्षा शास्त्रमा बिएड गर्नु भएको छ होइन?
हो सर।
अब तपाईँलाई शिक्षा शास्त्रमा बिएड गरेको मान्छेलाई गाडी कुदाउन लायो भने के होला?
शून्य होला।
हो, सहयोग पनि पुर्याउँदैन, असहयोग पनि गर्दैन। तर पढाउन लायो भने के होला?
त्यो सकारात्मक।
बिएड गरेको मान्छेलाई पढाउन लायो भने के होला?
सकारात्मक।
हो, सकारात्मक। अब तपाईँलाई अपरेसन गर्न लगायो भने नि त डाक्टरको अपरेसन
नकारात्मक।
शून्य नै हो, त्यहाँ कहाँ सहयोग पुर्याउँछ? तपाईँलाई त्यो विषयमा थाहा नै छैन, थाहा छ र?
सर नकारात्मक हुन्छ कि शून्य?
नै नै, नकारात्मक त तपाईँलाई अवरोध गर्नु पर्यो नि त,
ए त शून्य हुन्छ होइन?
होइन र?
हो सर।
हो, तपाईँलाई त्यहाँ सहयोग पनि गर्दैन, मद्दत पनि गर्दैन, केही पनि गर्दैन तपाईँको, किनभने यता त्यो कहीँ पढ्नु नै भएको छैन, कहीँ केही नै मिल्दैन नि त। मिल्छ र?
मिल्दैन सर।
पहिले सिकेको ज्ञान सिप धारणासँग पछि सिक्ने ज्ञान सिप धारणा कहीँ कतै केही नै टुप्पै मिल्दैन, केही पनि समानता छैन भने त्यो चाहिँ के कता गयो त?
हो।
शून्य भयो।
शून्य हो सर।
तर पहिले सिकेको कुराले पछि सिक्ने कुरालाई अवरोध गर्यो भने चाहिँ के हुन्छ त?
नकारात्मक।
हो, त्यति त हो।
सर अनि।
विष्णु भूषालजी के सोध्न आँट्नुभयो? विष्णु भूषाल।
हजुर सर नमस्ते।
नमस्कार।
सर यो अभ्यासका आधारमा यो सिकाइ सिद्धान्तमा यो समान तत्त्वको सिद्धान्तको बारेमा एकपटक बताइदिनु न सर।
के भन्नुभयो?
अभ्यासका आधारमा यो सिकाइ सिद्धान्तको सिद्धान्त मध्ये यो समान तत्त्वको सिद्धान्तको बारेमा बताइदिनु।
अनि अघिदेखि तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यो त मैले 5 चोटि भन्दा बढी भनिसकेँ।
अघि न लाइट गएको थियो सर।
यो पछि म दोहोऱ्याउँला, त्यति बेला भन्छु है। यो त अति भयो। प्रताप महराजी, प्रताप महराजी।
सर नमस्कार।
हजुर
हाम्रो छ नि यो क्लासहरू
हजुर।
यो अस्ति छुट्या हिजो अस्ति नि भएको हाम्रो बिचमा थुप्रो नेट गएर समस्या।
के भन्नुभयो?
क्लासहरू हाम्रो यो हिजो अस्ति नि भएको छ सर, हाम्रो क्लासहरू हिजो अस्ति बिचमा
भएको थियो।
यहाँ नेटहरू डिस्टर्ब भएर सर क्लासै गर्न पाइएन बिचमा। दुई चार दिन।
यो अनलाइनको दुःख त्यही हो त, अब के गरौँ?
त्यो अब त्यो कसरी व्यवस्थापन।
अब यहाँ समस्या के हुन्छ भने अनलाइनमा कसैको लाइन जान्छ, कसैको के जान्छ अनि छुट्छ, त्यो एकदमै सही कुरा हो। तपाईँहरूलाई मर्का पर्छ। त्यही भएर हामी के भन्छौँ भने सकेसम्म फिजिकल क्लास भन्ने कारण धेरैवटा मध्ये यो हो। अब म अरू के कुरा गर्दिनँ, तपाईँहरू धेरै साथीहरूलाई डिस्टर्ब भइसक्यो, किनभने सानो सानो कुरामा पटक पटक एउटै कुरा भन्दाखेरि त अलिक मजा हुँदैन। प्रश्न हामीले पढ्नुपर्ने धेरै छ, हामीले यहाँ पढ्नुपर्ने धेरै छ। अहिले हामी एकदम तल छौँ, कोर्स सकिँदैन यो पाराले। मात्रै तपाईँहरूले जे कुरा यहाँ भन्दाखेरि बुझिएन त्यो कुरा टेक्स्ट गर्नुहोला। अहिले मैले अब तपाईँहरूलाई बोल्ने मौका दिन्न है त। मैले तपाईँहरूलाई बोल्ने मौका नदिकन मैले यहाँ सुरु गर्छु। तपाईँहरू सक्नुहुन्छ भने हात तल झार्नुहोस्। यो तपाईँले सामसुङ भनेर भन्नुभयो, यो सामसुङ लेख्ने साथी को हुनुहुन्छ भन्नु त, म तपाईँको नाम लेखिदिन्छु। अनम्युट गर्नुहोस् त सामसुङजी।
हजुर, म सङ्गीता देवान हो सर।
समिता देवान।
सङ्गीता देवान।
SAMI ए सङ्गीता चाहिँ
हजुर, SANGITA sir.
एकैछिन है त, SANGITADEWAN हो।
हजुर सर, हजुर।
ल, यति गर्नलाई हेर्नु त कति सेकेन्ड पनि लागेन। लु यसलाई छोडिदिउँ, यसलाई अरू कुरा नगरिकन यतापट्टि लाग्यो।
हुन्छ सर।
ल अब यहाँनिर थोरै हेरौँ। प्रेरक तत्त्वमा थियौँ हामी। स्वास्थ्य यो हाइजिन थियोरी, उत्प्रेरणाको अर्को सिद्धान्त हाइजिन थियोरी भनेर गऱ्यौँ। यो भनेको के हो भने व्यक्तिलाई उत्प्रेरित गर्ने जम्मा दुईटा तरिका हुन्छ। अर्को भन्ने कुरा चाहिँ के हो भने नीति, नियम, मापदण्ड यिनीहरूले पनि व्यक्तिलाई उत्प्रेरित गर्छ, जसलाई स्वास्थ्य तत्त्व भनिन्छ। किनभने यसले तनाव, द्वन्द्व जस्ता स्थिति जसले नकारात्मक स्थिति पैदा गर्छन् त्यसलाई चाहिँ यसले मूलत घटाउने काम गर्छ। त्यो भएर यसको कुरा गरेको है। यसले त्यो कुरा चाहिँ यहाँ गरेको थियो। त्यही भएर यसलाई हामीहरूले यहाँनिर के अरे स्वास्थ्य तत्त्व भनेर मानियो। अर्को भनेको प्रेरक तत्त्व छ। तपाईँले प्राप्त गर्ने अङ्क, कक्षा 2बाट 3मा चढ्नु, प्रमोसन हुनु, यी सबै प्रेरक तत्त्व हुन्। र यो उत्प्रेरणा शिक्षक र विद्यार्थी दुवैलाई चाहिन्छ र सबभन्दा धेरै शिक्षकलाई चाहिन्छ। शिक्षक नै सबभन्दा बढी उत्प्रेरित हुनुपर्छ, अनि मात्रै शिक्षण सिकाइ प्रभावकारी हुन्छ। अब अर्को थियोरी यक्स र वाइ छ। अब यहाँनिर थियोरी why आफै स्व उत्प्रेरित हुन् भन्छ, तर सिद्धान्त यक्सले के भन्छ भने कक्षामा ढिलो जाने, नपढाउने, ठग्ने, पढाउन अल्छी गर्ने शिक्षकलाई उत्प्रेरित गर्ने तरिका के हो भनौँ भने दण्ड दिने। अर्थात् कक्षामा ढिलो जाने, छिटो निस्किने, नपढाउने, पढाइ पनि अल्छी गर्ने शिक्षकलाई उत्प्रेरित गर्ने तरिका कुन हो भनेर म्याकग्रेगरले भनेका छन् भनेर प्रश्न आयो भने हामी दण्ड भन्नुपर्छ। म्याकग्रेगरका अनुसार मात्रै, अरूले भनेर हुँदैन। म्याकग्रेगरका अनुसार त्यस्ता अल्छे शिक्षकलाई उत्प्रेरित गर्ने तरिका दण्ड हो भन्नु पर्यो। यहाँ यति कुरा सम्झिनु पर्यो, अरू हामीहरूले यहाँ सम्झिनु पर्ने छैन। अब त्यसपछि यो जेड थियोरीले के भन्छ भने शिक्षक विद्यार्थीलाई विश्वासमा लिएर उत्प्रेरणा जगाउन सकिन्छ भनेको छ। त्यो कुरा हेर्नु पर्यो। विश्वासमा लिएर उत्प्रेरणा जगाउने कुरा गर्छ, त्यति नै हो। अब अरू सिद्धान्त नपढ्ने, यहाँ दिएका अरू कुनै पनि नपढ्नुहोस् है, त्यति हामीले पढ्दा पुग्छ। अब थोरै हामीहरूले यहाँ उत्प्रेरणाको कुरा गरौँ। सबभन्दा पहिला शिक्षक र विद्यार्थीलाई उत्प्रेरित गर्ने, हौसला प्रदान गर्ने, प्रयत्नशील बनाउने, क्रियाशील बनाउने, कुनै काम गर्न मनबाट जाँगर चलाउने काम उत्प्रेरणाको। उत्प्रेरणा भन्नु, प्रेरणा भन्नु एउटै कुरा, यो दुवै मोटिभेसन नै हो। त्यही भएर यसमा तपाईँ हामीले झुकिनु पर्दैन। अब दोस्रो कुरा म तपाईँहरूलाई यहाँ गर्छु। शिक्षक र शिक्षक बीच, शिक्षक र विद्यार्थी बीचको सम्बन्धलाई सुमधुर बनाइराख्न उत्प्रेरणा चाहिन्छ। ध्यान दिनुहोला, त्यसको लागि उत्प्रेरणा चाहिन्छ। अनि पाठ्यक्रमको लक्ष्य उद्देश्यहरू प्राप्त गर्न, अर्थात् विद्यालयको लक्ष्य प्राप्त गर्न पनि उत्प्रेरणा चाहिन्छ भन्छौँ।
यो मानसिक प्रक्रिया हो उत्प्रेरणा भनेको, तर भविष्यवाणी गर्न सकिँदैन। उत्प्रेरणालाई अनुमान पनि गर्न सकिँदैन। हरेक व्यक्ति एउटै तरिकाबाट उत्प्रेरित हुन्छन् भन्ने छैन, किनभने यो विशुद्ध मानसिक प्रक्रिया हो। व्यक्तिले कसरी सोच्दछ त्यसमा छ। त्यही भएर सबैलाई उत्प्रेरित गर्ने तरिका एउटै हुँदैन। जस्तो सबैलाई पुस्तक दिँदैमा उत्प्रेरित हुन्छन् भन्ने कुरा छैन। र यहाँ हामीहरूले के बुझ्यौँ भने जैविक उत्प्रेरक कक्षा कोठामा प्रयोग गर्न पाइँदैन, आर्जित उत्प्रेरक मात्रै प्रयोग गर्नु पर्यो। अब ती उत्प्रेरक आर्जित भित्र अर्को कुरा के गर्न सक्छौँ? मौद्रिक र गैर मौद्रिक। मौद्रिक भनेको पैसा पर्ने उत्प्रेरक, जस्तै पुरस्कार, बिना पैसा आउँदैन। जुन चिज दिँदा पुरस्कार, अरू कुनै चिज दिँदा पैसा पर्दछ, ती सबै मौद्रिक हुन्। त कक्षा कोठामा मौद्रिक उत्प्रेरक प्रयोग गर्न प्रोत्साहन नगर्ने। त्यसो भने गैर मौद्रिक त्यो भनेको पैसा नपर्ने, जस्तै स्याबास भन्नु, धन्यवाद भन्नु, आहा तिमीले कति राम्रो गर्यौ है भन्नु, यसरी रेजा चिन्ह दिनु, स्टार चिन्ह बनाइदिनु, हातमा घडी बनाइदिनु, यी सबै गैर मौद्रिक उत्प्रेरकहरू हुन्। यस्ता गैर मौद्रिक उत्प्रेरकहरू चाहिँ जति धेरै सकिन्छ कक्षा कोठामा प्रयोग गर्नुपर्छ भनेर सुझाइएको छ। यी सबै आर्जित उत्प्रेरक। विद्यार्थीको प्रयत्न गरे वापत, विद्यार्थीले कुनै कार्यमा प्रयत्न गरे वापत त्यसलाई पुरस्कृत गर्ने व्यवहारलाई हामी आर्जित उत्प्रेरक भन्दछौँ। हौसला प्रदान गर्नु आर्जित उत्प्रेरक। ल, अब यति कुरा भनिसकेपछि हामी यहाँ मौद्रिक र गैर मौद्रिकको कुरा गऱ्यौँ। अब हामीहरूले पढ्नुपर्ने पुनर्बल छ। अब पुनर्बल भनेको के हो त? त्यसो पुनर्बल भनेको कुनै कार्य गरियो र त्यो कार्य सही भयो भने त्यो कार्यलाई दोहोर्याउन सक्ने क्षमतालाई हामी पुनर्बल भन्छौँ। उदाहरणको लागि गीता घिमिरेजी दिनमा बिहान 1 घन्टा बेलुका 1 घन्टा पढ्नुहुन्थ्यो। उहाँ कक्षा 8मा प्रथम स्थान हासिल गर्नुभयो। प्रथम स्थान हासिल गरे वापत उहाँलाई रु 5000 विद्यालयले नगद पुरस्कार प्रदान गर्यो। त्यो पुरस्कार प्राप्त गरेको परिणाम स्वरूप, त्यसको नतिजा स्वरूप उहाँले बिहान 1.5 घन्टा पढ्न थाल्नुभयो। पहिला 1 घन्टा पढ्नुहुन्थ्यो, अब 1.5 घन्टा पढ्न थाल्नुभयो। बेलुका पनि अर्को आधा घन्टा थपेर पढ्नुभयो। हो, त्यो पहिला 1 घन्टा 1 घन्टा पढ्ने गरेको बानीलाई सुधार गरेर उहाँ 1.5 घन्टामा पुग्नु, त्यो चाहिँ पुनर्बल होइन। त्यो पुरस्कार पाउनुभयो 5000, तर उहाँ पहिले जसरी पढ्नुहुन्थ्यो त्यही मात्रामा पढ्नुहुन्छ, त्यही दरमा पढ्नुहुन्छ, त्यो कुनै परिवर्तन हुँदैन अथवा अझै कम हुन्छ भने त्यो चाहिँ पुनर्बल होइन। त तपाईँले जुन पुरस्कृत व्यवहारको लागि तपाईँले पुनर्बल प्राप्त गर्नुभयो, त्यो पुरस्कृत व्यवहार दोहोर्याउने क्षमता राख्दछ भने, त्यसको दर बढाउँछ भने त्यो पुनर्बल हो, नत्र होइन। पुनर्बलले जहिले पनि प्रतिक्रियाको दरलाई बढाउँछ। पुनर्बलले प्रतिक्रियाको दरलाई बढाउँछ, अभ्यासले त्यसको मात्रालाई बढाउँछ। त्यो नबिर्सिनु होला, जाँचको लागि सोध्ने एउटा कुरा हो। अब यहाँनिर हामीहरूले के भन्यौँ भने पुरस्कार र दण्ड पुनर्बलका साधन हुन्। पुनर्बलका साधन पुरस्कार पनि हो, दण्ड पनि हो, तर दण्ड र पुरस्कार आफैमा पुनर्बल चाहिँ होइन। दण्ड र सजाय अनि पुरस्कार त्यो आफैमा पुनर्बल होइन, तर पुनर्बल प्राप्तिका साधन हुन्। मानिलिउँ तपाईँलाई मैले के भने भने एक पेज ह्यान्डराइटिङ लेख्नुहोस्, जसले राम्रो ह्यान्डराइटिङ लेख्छ त्यसलाई हामी रु 100 रुपियाँ पुरस्कार दिन्छौँ भने। अब तपाईँले ह्यान्डराइटिङ लेख्नुभयो र उत्कृष्ट ह्यान्डराइटिङलाई पुरस्कृत गरियो, त्यो पुरस्कार पाए वापत तपाईँ अझ ह्यान्डराइटिङमा सुधार गर्दै जानुभयो भने त्यो 100 रुपियाँ पुनर्बलमा रूपान्तरण भयो। यदि तपाईँले गति छाड्नुभयो, सुधार गर्नु भएन, उस्तै अवस्थामा रह्यो भने त्यो 100 रुपियाँ पुरस्कार हुँदैन। त्यो 100 रुपियाँ पुरस्कार नभएपछि पुनर्बल पनि हुँदैन। त्यसो भने पुनर्बलका लागि दुईटा साधन रहेछ, एउटा दण्ड, अर्को पुरस्कार। तर आफैमा तिनीहरू पुनर्बल चाहिँ होइन। त्यही भएर यहाँनिर पुनर्बलले के गर्छ त? उद्दीपक र प्रतिक्रिया, उत्तेजना र प्रतिक्रियालाई बलियो बनाउँछ, उत्प्रेरणा जगाउँछ र यसले के गर्छ भने प्रतिक्रिया। अब यति कुरा भनिसकेपछि पुनर्बल सकारात्मक नकारात्मक दुवै हुन्छ। पुनर्बल प्राथमिक माध्यमिक त्यो पनि हुन्छ। सकारात्मक पुनर्बल भने के त भन्दा तपाईँलाई कुनै कार्य गर्नुभयो, तपाईँलाई शिक्षकले प्रशंसा गरे, आहा कति राम्रो काम गरेको भने, त्यो प्रभाव स्वरूप, त्यसको परिणाम स्वरूप यदि तपाईँ अझै त्यस्तो राम्रो काम बढाउनु भयो, त्यसको दर बढाउनु भयो, त्यो सकारात्मक पुनर्बल भयो। होइन तपाईँलाई साथीसँग चल्नुभयो, त्यस बापत त्यो व्यवहारको लागि तपाईँलाई कक्षामा शिक्षकले दण्डित गर्नुभयो अथवा गलत कार्यको लागि दण्डित गर्नुभयो र अब तपाईँले त्यो दण्डको परिणाम स्वरूप यदि तपाईँले त्यो गलत व्यवहार त्याग्नुहुन्छ भने नकारात्मक पुनर्बलको सकारात्मक प्रभाव हुन्छ। यदि त्याग्नु भएन भने त्यो दण्ड दण्ड हुँदैन र त्यसको पुनर्बल पनि हुँदैन। Money is not a reinforcement if it doesn't increase behavior. पैसा पनि त्यति बेलासम्म पुरस्कार हुँदैन, पुनर्बल हुँदैन, जति बेला उसले तपाईँले अपेक्षा गरेको व्यवहार बढ्दैन, बढ्नै पर्छ। त पुनर्बलले के गर्नु पर्दो रहेछ? सही प्रतिक्रियाको दर दोहोरिनै पर्छ। सही प्रतिक्रियाको दर दोहोरिनै पर्छ, अपेक्षित प्रतिक्रियाको दर बढ्नै पर्छ, अनि मात्रै पुनर्बल, नत्र पुरस्कार पुरस्कार हुँदैन। पुरस्कारै नभएपछि पुनर्बल हुँदैन, किनकि पुनर्बल प्राप्तिको साधन भनेको के हो त? दण्ड र पुरस्कार। अब प्राथमिक पुनर्बल भनेको कस्तो त? नभई नहुने, जस्तै किताब, कापी, कलम, खाजा, पोसाक आदि, यी चाहिँ नभइकन हुँदैन। यो नभइकन विद्यार्थीले पढ्दैन। यी भनेका प्राथमिक पुनर्बल। तर गणितमा प्राप्त गर्ने अङ्क, ध्यान दिनुहोस् है, गणितमा प्राप्त गर्ने अङ्क, अब ती चाहिँ के हुन् त? फेरि माध्यमिक पुनर्बल हो। त प्राथमिक पुनर्बल बिना सिकाइ सम्भव हुँदैन, तर माध्यमिक पुनर्बल नभए पनि सिकाइ हुन सक्छ, त्यो स्थिति रहन्छ। अब यहाँनिर धेरै कुराहरू यहाँ दिएको छ, त्यही भएर मैले अरू केही कुरा गरेन। थोरै अब हामी कुरा गरौँ। पुनर्बल मूलत दुई किसिमका हुन्छन्, एउटा निरन्तर पुनर्बल, आंशिक पुनर्बल। त निरन्तर पुनर्बल भनेको प्रत्येक सही कार्यको लागि पुरस्कृत गर्नु, जस्तो विद्यार्थीले क ख ग घ इत्यादि छ, क देखाएर यो के हो भन्दा क भन्नु, ख देखाएर ख भन्नु, भने पछि उसलाई पुरस्कृत गर्नु निरन्तर पुनर्बल हो। यो निरन्तर पुनर्बल सिकाइका दृष्टिले प्रयोग नगर्नु भनिन्छ, किनभने यसले विद्यार्थीलाई उत्प्रेरणा बढाउँदैन, यसले विस्मरणतर्फ उन्मुख गराउँछ। तर आंशिक पुनर्बलको कुरा गरौँ। आंशिक पुनर्बलले उत्प्रेरणा बढाउँछ, यसले प्रतिक्रियाको दर पनि बढाउँछ। त्यही भएर निश्चित समयान्तर पुनर्बल तालिका यिनीहरू भनेको छ। यहाँनिर हामी थोरै यसको बारेमा हेर्न सक्छौँ, यसमा अरू भन्नुपर्ने छैन। यहाँनिर हामीहरूले भनेको के भने यो निरन्तर पुनर्बल जुन भनेर भनेका छौँ यो राम्रो होइन, यो चाहिँ विस्मरणतर्फ उन्मुख हुन्छ। यो आंशिक पुनर्बल चाहिँ राम्रो हो। यसमध्ये अन्तरालयुक्त आंशिक भन्दा आनुपातिक पुनर्बल चाहिँ राम्रो। यो दुईटा मध्ये यो आनुपातिक पुनर्बल चाहिँ राम्रो हो। यो दुईटा मध्ये पनि सबैभन्दा राम्रो चाहिँ कुन हो त सिकाइका दृष्टिले भनौँ भने यो अनियमित पुनर्बल चाहिँ सबैभन्दा राम्रो। ध्यान दिनुहोस् है, सबैभन्दा राम्रो पुनर्बल कुन त? अनियमित, त्यसपछि निश्चित अनुपातमा दिइने पुनर्बल, त्यसपछि अनियमित अन्तरालमा दिइने पुनर्बल, अर्को निश्चित अन्तरालमा दिइने पुनर्बल। यो चार किसिमका पुनर्बललाई चाहिँ शिक्षण सिकाइमा प्रयोग गर्न सकिन्छ। यी मध्ये सबैभन्दा राम्रो चाहिँ अनियमित अनुपातमा दिइने पुनर्बललाई सबैभन्दा राम्रो मानिन्छ। अब यसले के गर्दो रहेछ भने प्रतिक्रियाको दर सबभन्दा उच्च हुने भनेकै यो अनियमित अनुपातमा हो। प्रतिक्रियाको दर चाहिँ उच्च उच्च हुन्छ, ध्यान दिनुहोस् है, यो पनि प्रतिक्रियाको दर उच्च हुन्छ तर अनियमित जति हुँदैन। अनि निश्चित अनुपातमा दिने यो सुधारिएको हो। र अब यहाँनिर अनियमित भनेको चाहिँ सबभन्दा कमजोर, अनियमित अन्तरालमा दिने चाहिँ यहाँनिर कमजोर भनेर भनिन्छ, यसरी दिएको छ। अब यहाँनिर हामीहरूले थोरै कुरा गरौँ। नकारात्मक पुनर्बलले तलका कुन कार्य गर्दछ भनेर प्रश्न सोधो। अपेक्षित व्यवहार बढाउँछ, अनपेक्षित व्यवहार बढाउँछ, अपेक्षित व्यवहार घटाउँछ, अनपेक्षित व्यवहार घटाउँछ। नकारात्मक पुनर्बलले जहिले पनि दण्डित व्यवहारको लागि दिइन्छ। दण्डित व्यवहारको लागि दण्डले के गर्छ? दण्डित व्यवहार घट्छ, अपेक्षित व्यवहार बढ्छ। उदाहरणको लागि खाजा खान आउने विद्यार्थीले हात नधोई आउने व्यवहार, तपाईँले भन्नुभयो हात नधोई आयो भने भोलिदेखि तिमीले खान पाउँदैनौ, तपाईँले भन्नुभयो। त्यसो भने भोलिपल्ट उसले हात नधुने व्यवहार के गर्छ? अब घटाउँछ। त्यो भने के त? हात धुन थाल्छ। यो प्रश्न एक त्यही। त्यस्तै कक्षा शिक्षणका क्रममा कुनै शिक्षक कक्षामा मुस्कुराउँदै प्रवेश गर्दछ भने यस्तो व्यवहार तलका कुनसँग सम्बन्धित छ? यो त सकारात्मक पुनर्बल। त्यस्तै दुःखदायी उद्दीपक वा पीडादायी व्यवहार वा विद्यार्थी शिक्षकसँग टाढिने व्यवहार तलका कुन अवस्थामा देखा पर्छ? नकारात्मक पुनर्बल। यस्ता प्रश्नहरू तपाईँहरूलाई सोध्छ। अब मैले एउटै कुरा तपाईँलाई के भन्यो भने पुरस्कार र दण्ड आफैमा पुनर्बल होइन, पुनर्बल प्राप्तिका साधन हो। सबैभन्दा राम्रो अभ्यासमा कुरा गर्दा पुनर्बलीय अभ्यास, सबैभन्दा राम्रो पुनर्बल भनेको अनियमित अनुपातमा दिइने पुनर्बल त्यो हो। यो कुरा हामीहरूले बुझ्नु पर्दछ। र मैले अरू कुरा अहिले तपाईँहरूको धेरै जिज्ञासाहरू छ, म तपाईँहरूलाई एउटै कुरा के भन्छु भने यहाँ आज धेरै साथीहरूले मलाई गुनासो गर्नुभएको छ, बिचमा अलिकति डिस्टर्ब पनि भयो। म तपाईँहरूलाई भोलि अलिकति रिक्याप गर्छु अनि मात्रै सिकाइ सिद्धान्तमा प्रवेश गर्छु। आज जे पढेको छ त्यसको मुख्य मुख्य कुरा दोहोऱ्याउँछु र अनि सिकाइ सिद्धान्तमा प्रवेश गर्छु। तपाईँहरू सबैजना भोलि चाहिँ इन टाइममा जोडिनु होला, इन टाइममा जोडिनु होला। र तपाईँहरूलाई म के सल्लाह दिन्छु भने तपाईँको मोबाइल अथवा ल्यापटप पुरा चार्जमा राख्नुहोस्। बत्ती गयो भने डाटा अन गरेर भए पनि जोइन हुने ब्याकअपमा बस्नु होला। मेरो छुटो यस्तो भयो नभनेर नभन्नु होला, किनभने अब तपाईँसँग समय छैन। हामीले दोहोऱ्याएर तपाईँको कक्षा सक्न अब भ्याइँदैन, मन नभएर होइन, तपाईँहरू अब चाहिँ त्यो भ्याउने समय छैन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू आफ्नो ब्याकअपमा बस्नुहोस्। त्यही भएर म यति नै भन्छु। भोलि तपाईँहरूलाई म भोलि चाहिँ के अरे तपाईँहरूलाई अगाडिबाट सिकाइको स्थानान्तरण अनि फेरि उत्प्रेरणा